नारायण। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमैः सुजनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद्गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान स्वयतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्रीपति लक्ष्मी वेंकटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त अलवार रत्न पूर्वाचार्य शुभाचार्य श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस सत्रमा यस हाम्रो समूह श्री वैष्णव सङ्घ युट्युब च्यानल जो हामी रहेका छौँ र जो सत्सङ्ग गर्दै आइरहेका छौँ, यहाँ समुपस्थित हुनुभएका समस्त आचार्य चरण मातृचरणमा अनन्त कोटि साष्टाङ्ग पूर्वक जय श्रीमन्नारायण भन्न चाहन्छु। र हामी धेरै लामो समयदेखि सत्सङ्ग गर्दै आइरहेका छौँ। यो भगवानको कृपा, आचार्यको कृपाले नै यो सम्भव भएको हो। यदि आचार्य नहुनु भएको भए हामी यसरी हाम्रो यो संयोग हुँदैन थियो। भगवान योगीराज स्वामीजीकै कृपाले आज हामी यसरी एकजुट भएर विश्वको सबै कुनामा छरिएर पनि एकसाथ एक परिवार भएर यसरी सत्सङ्ग गर्न पाइरहेका छौँ। भगवानको कृपा, आचार्यको कृपा। र म जति जति भगवान भनेर जो शब्द प्रयोग गर्छु त्यो केवल आचार्यका लागि नै हुन्छ। किन भन्दा आचार्य नभइकन हामीहरूले भगवानलाई चिन्न सकिँदैन, जान्न सकिँदैन, हामीहरूले बुझ्नै सकिँदैन के हो के हो, तत्त्व के हो, म को हुँ, मेरो कर्तव्य के हो, यो जगत के हो, ईश्वर के हो, यो जान्न सकिँदैन। त्यस हुनाले आचार्यले नै यो सबै जनाउनुहुन्छ। त्यही भएर यो जीवको उज्जीवन पनि हुन्छ। यदि आचार्य नै नहुने हो भने यसले आफ्नो परिश्रमले कहिले पनि कुनै पनि कालमा प्राप्त गर्नै सक्दैन, कठिन हुन्छ, अल्मलिन्छ, यो जीवात्मा संसारमा भड्किन्छ। त भगवान नै आचार्यका रूपमा आउनुहुन्छ, भगवान नै उपाय बन्नुहुन्छ, भगवान नै उपाय बन्नुहुन्छ। आचार्य नै उपाय, आचार्य नै उपाय भनेर यो जीवलाई सर्ववेद कल्याण गर्नुहुन्छ, आएर स्वरूपको बोध गराउनुहुन्छ र भगवत कैङ्कर्यमा आचार्यले नै लगाउनुहुन्छ। र हाम्रो त यो सौभाग्य हो, हामी त बडा भाग्यमानी, म आफूलाई पनि ठान्दछु। भारतमा बस्दाखेरि विद्या अध्ययनका क्रममा जाँदाखेरि, गुरुहरूका सङ्गमा जाँदाखेरि अन्य अन्य महापुरुषहरूका बारेमा, जस्तो रामकृष्ण परमहंस भए, अरू योगानन्दहरू भए, रमण महर्षिहरू भए, यिनीहरू यी महापुरुषहरूका बारेमा चर्चा सुनिन्थ्यो, हेरिन्थ्यो पनि पुस्तकहरूमा, र बडा छक्क लाग्थ्यो, बडा आनन्द पनि हुन्थ्यो उहाँहरूका बारेमा सुन्दा, हो उहाँहरू यस्ता समर्थ हुनुहुन्थ्यो, यस्ता योगीहरू हुनुहुन्थ्यो, साधनमा यस्तो परिपक्वता भन्ने लाग्दथ्यो।
चकित हुन्थेँ म आफै नै। र पछि जब आफ्नै घरको बारेमा चाहिँ थाहा नपाइकन बाहिर बाहिर कुदिरहेको रहेछु, आफ्नो घरभित्र आफ्ना परम्परामा को हुनुहुन्छ त्यति आफूले त महसुस गर्ने मौका पाइनँ। किन भन्दा एक त आफूले दर्शन पाइएन, योगीराज स्वामीजी महाराजको परमाचार्यको दर्शन पाइएन साक्षात रूपमा। हामी आउनुभन्दा पहिले नै उहाँले पार्थिव शरीरलाई पुरा गर्नुभयो र माथिबाट हामी सबैलाई अनुग्रह त गरि नै राख्नु भएको छ। त्यसो हुनाले त्यो मजाले हामीहरूले अनुभव गर्न पाइएन र कालान्तरमा पनि यता पछिल्लो समयमा पनि त्यति मजाले यो भइसकेको थिएन उहाँका बारेमा पनि। जब हजुरहरू जो योगीराज स्वामीजीका जो विशेष कृपा पात्र हुनुहुन्छ, उहाँको अनुग्रह प्राप्त गर्नुभएका हजुरहरू जति पनि हुनुहुन्छ, उहाँकै कृपाले हजुरहरूले जुन अवस्थामा रहेर जुन साधना गरेर जीवनयापन गर्नुभयो र गुरुको सेवा गर्नुभयो र पछि गुरुकै कृपाले अहिले जहाँ हुनुहुन्छ उहाँकै अनुग्रह हो। उहाँ पुगिसकेपछि जुन तरिकाले योगीराज स्वामीजीका बारेमा सुन्न पायो हाम्रो पुरा देश नेपालले, होइन भने जानिसकेको थिएन। अहिले त सारा विश्वमा पृथ्वीका कुना कुनामा योगीराज स्वामीजीको चर्चा हुन्छ। त यो कसको then हो भन्दा यो सबै जग जाहिर छ, कहाँबाट आयो। किन भन्दा पहिले हामीहरूले खै यति महत्त्व, यस्ता यस्ता चमत्कारहरू यसरी गर्नुहुन्थ्यो, यस्ता सिद्ध महापुरुष हाम्रा परम्परामा हुनुहुन्थ्यो भनेर हामीले त्यति मजाले यो अनुभव गर्न पाएका थिएनौँ। यसरी प्रकाशनमा पनि कुनै ग्रन्थहरू कसैले त्यो अनुभव पनि सेयर गर्नुभएको थिएन। आज सारा विश्वमा जुन योगीराज स्वामीजी महाराजको यो ध्वज फहराइरहेको छ भने यो सबैलाई थाहा छ, यसका श्रेय स्कर को को हुनुहुन्छ भनेर त्यो मुखले भनिराख्नै पर्दैन, वाणीले वर्णन गरेर कतिजनाको वर्णन गर्ने, त्यसमा सबै हजुरहरू हुनुहुन्छ। हजुरहरूलाई पुनः साष्टाङ्ग प्रणिपात। र शिष्य भनेको त्यही हो कि जसले गुरुलाई प्रकाशमा ल्याउँदछ, गुरुलाई प्रकाशित गर्दछ भनेर महापुरुषहरूले बताउनु भएको छ। र आज हाम्रा योगीराज स्वामीजी सारा विश्वमा प्रकाशित हुनुहुन्छ सूर्यका रूपमा। जसरी एक समय बुद्धको अवतार कालमा बुद्धलाई एसियाकै दीपस्तम्भ भनेर व्यवहार गरिन्थ्यो, किन भन्दा उहाँले जो योगदान दिनुभयो त्यसलाई हेरेर त अहिले वास्तवमा यो सनातन धर्ममा, जो वैष्णव परम्परामा, रामानुज सम्प्रदायमा अहिले सारा विश्वमा जसरी यो फैलिरहेको छ, यसको एकमात्र कारण योगीराज स्वामीजी नै हुनुहुन्छ। उहाँकै योगदान, उहाँकै तप, उहाँकै साधनाले आज यो सम्भव भएको छ। र त्यस्ता स्वामीजी महाराजको सारा विश्वमा साथसाथै उहाँ जहाँ जहाँ रहनुभयो तत्त ठाउँमा उहाँको वैभव वृद्धि गर्नु, बढाउनु हामी सबैको कर्तव्य हो। त जसरी यी वाणी भगवानका बारेमा वर्णन गर्न असमर्थ छन्, त्यस्तै आचार्यका बारेमा वाणीले वर्णन गर्न सकिँदैन, वर्णनातीत हुनुहुन्छ हाम्रा आचार्यहरू, अझ परमाचार्यहरू त उहाँका बारेमा वर्णन गर्न सकिँदैन, कल्पना गर्न सकिँदैन। उहाँहरूको व्यवहार, उहाँहरूको वात्सल्य, उहाँहरूको अनुग्रह, कुन रूपमा अनुग्रह प्राप्त हुन्थ्यो, अनि उहाँहरूले गर्ने जो दिनचर्या हो त्यो हामीहरूले जान्न सकिँदैन। हामी मोहित हुन्छौँ, एकैछिनमा के गर्नुहुन्थ्यो, एकैछिनमा के गर्नुहुन्थ्यो। किन भन्दा उहाँ त समर्थशाली हुनुहुन्छ, सबै कुरा जान्ने। योगीहरूका अगाडि भूत भविष्य वर्तमान एकदम प्रष्ट हुन्छ, कसमा के भाव हुन्छ त्यो पनि उहाँहरूले जान्नुहुन्छ। त्यही भएर उहाँहरूको दिनचर्या लीला जस्तो प्रतीत हुन्छ। किन भन्दा एउटा व्यक्ति जाँदाखेरि एक खालको व्यवहार गरिदिनुहुन्छ, अर्को व्यक्ति जाँदा अर्को खालको व्यवहार गर्नुहुन्छ। किन भन्दा उहाँहरूले बुझ्नुहुन्छ त्यो साधकलाई यो कुन अवस्थाको हो, यो कुन मनोभावको छ, यसलाई के भन्दाखेरि यसले गर्छ, यसले कति गर्दछ, त्यो जान्नुहुन्छ योगीहरूले। त्यही भएर महापुरुषहरू जो योगीहरू हुनुहुन्छ उहाँका बारेमा यस्तै भन्न सकिँदैन।
अन्तःकरणलाई हेरेर उहाँहरूले देख्ने बित्तिकै अगाडि जो आउँदछ उसका बारेमा सबै उहाँहरूले जान्नुहुन्छ र उसको हित केमा छ। जसरी डाक्टर हस्पिटलमा गएपछि डाक्टरले अब कुन समस्या हो त्यो जानेर उपचार अलग अलग पद्धतिले बताउँदछ, त्यस्तै योगीहरूले जो समर्थ व्यक्तिहरू छन्, समर्थशालीहरूले त्यही अनुसारको साधना बताइदिनुहुन्छ। उसले यति गर्दा हुन्छ, उसको यति गर्दै उसमा हित हुन्छ भन्ने त्यो उसको हितलाई हेरेर त्यसरी व्यवहार गर्नुहुन्छ। त हामी सामान्य व्यक्तिले जान्दैनौँ। योगीहरूले साधन बताउँदा पनि कसैलाई अलग तरिकाको बताइदिनुहुन्छ, कसैलाई अलग तरिकाको बताइदिनुहुन्छ। उपचार पद्धति हो, यो योगीहरूले मात्र यो जान्नुहुन्छ। हाम्रा योगीराज स्वामीजी योगी हुनुहुन्थ्यो, त उहाँलाई सबै कुराको बोध भएको हुनाले उहाँले जो साधनहरू जो हामीलाई बताउनु भएको छ त्यही नै हाम्रा लागि हितकर हुन्छ। हाम्रा आचार्यले जो स्वीकार्नुभयो, जो अनुष्ठान गर्नुभयो, जो अनुभव गर्नुभयो, जसरी आफू त्यसमा सिद्ध हुनुभयो, त्यही नै हाम्रो मार्ग हुन्छ। त्यहाँदेखि अतिरिक्त हाम्रो मार्ग हुँदैन। त्यहाँ अलिकति पनि यताउता शङ्का उपशङ्का, कसले के भन्छ के भन्छ भन्नेतिर हामी कहिले पनि लाग्नु हुँदैन। ध्यानमूलम गुरोर्मूर्तिः, पूजामूलम गुरोः पदम, मन्त्रमूलम गुरोर्वाक्यम, मोक्षमूलम गुरो कृपा हो। यदि हामी मोक्ष चाहन्छौँ भने गुरुको कृपाले मात्र मिल्छ र मन्त्र भन्नुहुन्छ भने गुरुले जे बताउनुहुन्छ त्यही हो मन्त्र। अब पछाडि अब हामीहरूले केही जान्यौँ, नयाँ कुरा जान्यौँ, अनुभव गऱ्यौँ भने यदि अब शास्त्र अहिले हेर्न सजिलो छ, कहाँ के बताएको हुन्छ कहाँ के बताएको हुन्छ, त फट्ट बताउन हामीहरूलाई केही छैन। हामीहरूले भलै त्यो साधन नगरौँ, हाम्रा आचार्यले त्यो साधन गर्नुभएको छैन, हामीहरूले पनि गरेको छैन, तर शास्त्र हेर्दा हेर्दै भेट्यौँ केही नयाँ कुरा, अनि त्यसलाई हामी बताउन, किन भन्दा अहिले त प्रोपागेन्डा आकर्षणको युग छ, कसरी नयाँ कुरा बताउँ होइन, कसरी नयाँपन ल्याउँ, त्यो ल्याउँदाखेरि के हुन्छ भन्दा सबैको ध्यान हामीहरूले आफूतिर खिचिन्छ। हामी अहिलेका वक्ताहरूको मूल भनेकै यही छ, जो हाम्रा आचार्यहरूले जो बताउनु भयो, जो परम्पराबाट आएको छ, उहाँहरूले जो अनुष्ठान स्वीकार गर्नुभयो भन्दा पनि केही नयाँ कुरो बताउन भए सबैको ध्यान होइन, फ्याट्ट एउटा केही बोलिदिँदाखेरि सारा विश्वले त्यसलाई सुन्छ, ए यस्तो रहेछ भनेर, त्यो कहाँबाट आयो, कता आयो, अनुष्ठानमा छ कि छैन, परम्परामा छ कि छैन, समाजमा छ कि छैन, आफूले अनुष्ठान गरेको हो कि होइन, त्यतातिर मतलब हुँदैन होइन। उपदेशकलाई के भनेको छ भने उपदेश दिनुभन्दा पहिले उसले त्यो साधना गरेर उसले त्यसलाई जानेको हुनुपर्दछ, अनुभव गरेको हुनुपर्छ। जब आचरणमा ल्याएको छ, उसले त्यो तत्त्व साक्षात्कार गरेको छ, अनुभव गरेको छ, अथवा त्यो साधन गरेर उसमा आमूल परिवर्तन आएको छ भने उसले अरूलाई बताउन मिल्छ। जब हामी आफैले केही साधना गरेको हुँदैन, जो नयाँ कुरा हामीहरूले शास्त्रमा भेटिन्छ त्यो साधन नगरिकन अरूलाई बताउनतिर हामी लाग्दछौँ, किन भन्दा त्यो नयाँपन ल्याउनका लागि। त्यही भएर हामीहरूले त्यस्तो केही खोज्नु हुँदैन। हेर्नु, एकदम दृढ विश्वास चाहिन्छ, दृढ अध्यवसाय चाहिन्छ। हजुरलाई थाहा छ, हाम्रा जो रत्नाकर भन्ने पनि प्रसिद्ध नाम छ, उहाँको नाम वाल्मीकि पनि भन्ने छ, महापुरुषहरूले भन्नुभएको छ। राम भन्ने ठाउँमा मरा भने होइन, मरा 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 भनेर पनि अब गुरुले त्यही दिनुभयो। अब आएन राम भन्न, राम भन्न जानेनन्, अनि मरा भने, अनि गुरुले सच्याउन खोज्नुभयो, जानेनन्, अनि गुरुले मरा नै दिनुभयो, ल तिमीले यही जप्ने भनेर दिनुभयो, उसको योग्यता हेरेर। अनि भरे त वाल्मीकि भए, यो थाहा छ हामी सबैलाई। त मन्त्र भनेको गुरुको वाक्य हो, गुरुले जे दिनुहुन्छ त्यहाँनिर केही छुटेको भए पनि त्यो छुट्दैन, सिद्ध हुनुहुन्छ गुरु। गुरुको त्यहाँ वचन सिद्ध हो, मन्त्र सिद्ध होइन। त आदिभौतिक आदिदैविक जगतसँग त्यसले सम्बन्ध स्थापना गरि नै हाल्छ। त्यही भएर मन्त्रमूलम गुरोर वाक्यम, जो गुरुले जुन विधि बताउनु भएको छ त्यो त्यसमा निष्ठा छ भने, त्यसमा विश्वास छ भने, वास्तवमा मन्त्रले काम गर्ने भनेको विश्वासले हो। मन्त्रले जब मात्र काम गर्छ तब त्यसमा विश्वास हामी गर्दछौँ। अब गुरुका वाणीमा एहे गुरुले त यस्तो भन्नुभएछ, यो त कमी पो बताउनु भएछ भनेर अहिले आएर हामीहरूले सिकेर हेरेर कसैले भनेको भरमा ए गुरुले त हामीहरूलाई यस्तो सिकाउनु नै भएको रहेन रहेछ, तरिका त यस्तो पो रहेछ त, गाँठी कुरा त यो पो रहेछ त भनेर हामीले त्यो मनमा लियौँ भने गुरुप्रतिको विश्वास त गयो, टुटिहाल्यो।
सम्बन्धै टुट्छ। त्यही भएर यो खतरनाक हुन्छ, बडा सूक्ष्म हो यो शरणागति भनेको, आचार्य अभिमान भनेको। त्यस हुनाले हजुरहरूलाई त म यही नै करबद्ध प्रार्थना गर्न चाहन्छु, जो आफ्ना आचार्यले यदि जो बताउनु भएको छ त्यहाँ केही कमी नै छ भने पनि त्यो कमी हुँदैन, किन भन्दा उहाँले त्यसैबाट सिद्धि प्राप्त गर्नुभएको छ। त्यही जीवनमा उहाँले अनुष्ठान गरेर साधन गरेर त्यसमा आफूलाई सफल पारिसक्नु भएको छ भने त उहाँले अपनाएको, उहाँले साधन गरेको त्यो सिद्ध हुन्छ। त्यही भएर त्यहाँ अलिकति पनि यताउता भाव डगमगाउनु हुँदैन, किनभने हामीहरूले त्यस्ता अपूर्व आचार्यलाई प्राप्त गरेका छौँ। यो वैष्णव जगतकै अहोभाग्य हो कि यस धरामा वैष्णव जगतमा योगीराज स्वामीजीको अवतरण भयो र हामी त अझ भाग्यमानी होइन, योगीराजम भजामी भनेर हामी उहाँका श्री चरणमा उहाँका सम्बन्ध हामीहरूले प्राप्त गरेका छौँ। यद्यपि सबै आचार्य आफ्ना आफ्ना ठाउँमा महान हुनुहुन्छ, यसको मतलब यो होइन कि हाम्रा आचार्य मात्र महान मैले भन्न खोजेको होइन, तर मैले त भन्न पाउँछु आफ्नो रूपमा, मेरा लागि त मैले यो गर्वका साथ भन्न पाउँछु कि म योगीराज स्वामीजीको परम्परामा छु। र यसले यो शब्दले मलाई एकदम ऊर्जा दिन्छ, मलाई गौरवान्वित गर्छ, म गौरवको महसुस गर्दछु कि किनकि मैले त्यस्ता महापुरुषहरूका बारेमा सुनेको थिएँ, उहाँहरूसँग भेट्न पाउन्थ्यो, उहाँहरूसँग कस्तो सम्बन्ध थियो होला, उहाँहरूलाई चिन्न पाउन्थ्यो भन्ने लाग्दथ्यो इन्डियातिर बस्दा। तर आफ्नै परम्परामा आफ्नै परमाचार्य त्यो रूपमा हुनुहुन्थ्यो, उहाँहरूभन्दा सिद्ध कोटीमा हुनुहुन्थ्यो। पछाडि मैले जाने, उतै भारतमा पनि अलिअलि चर्चा भयो, जान्ने मौका पाएँ र अहिले आइसकेपछि नेपालमा पनि मैले राम्ररी अनुभव गर्न पाएँ। पछि मैले सोधेँ पनि हाम्रा आचार्यहरूलाई, यहाँ जो मठमा हुनुहुन्छ सबै स्वामीजीहरूलाई सोधेँ, हो उहाँले जो बताएको मार्गलाई हामीहरूले एकजनाले त लिएका भए हुन्थ्यो, त्यो परम्परालाई, योगीराज परम्परामा अब योगै हराउँदै गइरहेछ साधन पनि एक प्रकारको, त्यसलाई हामीहरूले कसैले त स्वीकार्नु पर्दछ। गुरुका शरणमा बसेर हजुरसँग जो ज्ञान छ, जो साधना छ, त्यो मलाई दिनुहोस् भनेर माग्नु पर्थ्यो, तर हामीहरूले गर्न सकेनौँ। यो दुःखको कुरो, त्यो परम्परालाई हामीहरूले लानुपर्ने हुन्थ्यो, तर त्यो अहिले छुट्दै गएको छ। अब त्यो पनि अब सबै योगीराज स्वामीजी त बन्न सकिँदैन, सबैमा त्यो क्षमता नहुन सक्दछ होइन। उहाँ त अवतार हुनुहुन्थ्यो, त्यही भएर उहाँमा त्यो सहज रूपमा सबै योग सिद्धिहरू आए। तर हामीमा अब सामान्य व्यक्तिमा त्यो कठिन भएको कारणले पनि स्वामीजीले धेरै आग्रह गर्नु भएन, किनभने यिनीहरूले सक्दैनन्। यदि सिद्धिका पछाडि लाग्यो भने भ्रष्ट हुन्छन्, चमत्कारका पछाडि लाग्यो भने ईश्वरदेखि विमुख हुन्छन् भनेर हामीहरूकै चित्तवृत्तिलाई जानेर होइन यो साधन उहाँले नदिनु पनि भएको हुनसक्छ, केही कारण हुन सक्छन्। किनभने अब सामान्य चेतन त अतालिन्छ, भड्किन्छ, संसारको चमत्कारमा नमस्कारमा परेपछि ईश्वरलाई बिर्सिन्छ, विमुख हुन्छ र परम्परा नै दूषित बनाउँछ कि भन्ने भयले पनि स्वामीजी महाराजले जो आफूमा जो सिद्धि थियो, जो साधना थियो, त्यो प्रदान नगर्नु भएको हुनसक्छ। मनलाई विचार गरेर आउँदै गरेको समयलाई हेरेर पनि। अन्त स्वामीजीहरूको यो कृपा हुनसक्छ, कृपाकै रूपमा लिनुपर्दछ। र त्यस्ता हाम्रा जो योगीराज स्वामीजी पूर्व मेची, भुटान, आसाम हुँदै हुँदै नेपालका साना साना कन्दरा कन्दरामा, त्यो पहाड पहाडमा कसरी गएर धर्म प्रचार गर्नुभयो त्यो कल्पना गर्न सकिँदैन। त्यतिखेरको स्थिति अहिलेको जस्तो सुविधा थिएन, न गाडीहरू थिए, न साधनहरू थिए, न त्यस्ता स्रोतहरू उपलब्धहरू थिए। त्यो अवस्थामा पनि जो घुमेर जो प्रचार गर्नुभयो, धर्म रक्षाका लागि धर्म प्रचार जो गर्नुभयो, त्यो त अहिले हामीहरूले त के गर्न सक्छौँ र? त्यो अवस्थालाई हेरेर, अहिलेको सुविधा हेर्दा हामी उहाँकै कृपाले होला त्यस्तो अवस्थामा उहाँहरूले, हाम्रा आचार्यहरूले, पूर्वाचार्यहरूले यसरी वैष्णव धर्मको प्रचार गर्नुभएको छ। र विशेष गरी योगीराज स्वामीजी, अन्य आचार्यहरूले पनि गर्नुभएको छ। जसरी रामानुज स्वामीजीले पुरै भारत घुमेर धर्मको प्रचार गर्नुभएको छ, त्यस्तै हाम्रा योगीराज स्वामीजीले पनि रामानुज स्वामीजीकै रूपमा अपरा अवतारका रूपमा पनि मान्न सकिन्छ। किन भन्दा त्यो त प्रत्यक्ष नै देखिन्छ। जसरी जुन ढङ्गले रामानुज स्वामीजीले स्वीकार्नुभयो र यसलाई प्रचार प्रसारमा ल्याउनु भयो, त्यसै गरी नै योगीराज स्वामीजीले पुरा युरोपमा, सारा विश्वमा यो अहिले धर्म सनातन वैदिक धर्म, वैष्णव धर्म, विशिष्टाद्वैत दर्शन को झन्डा सारा विश्वमा फैलिएको छ। त त्यस्ता हाम्रा योगीराज स्वामीजी हुनुहुन्छ। उहाँका बारेमा शब्दले बताउनु उहाँको वैभवलाई सङ्कुचित गर्नु हो। केवल उहाँ अनुभव गरेर जसरी ईश्वरको अनन्त जुन ईश्वरको वर्णन गर्दा शब्दहरू नेति नेति भनेर फर्केर आए, म सक्दिनँ म सक्दिनँ म सक्दिनँ भन्दै न यति यति मात्र होइन यति मात्र होइन भनेर सारा वाणी जहाँबाट फर्केर आए त्यस्तै आचार्य हुनुहुन्छ, जुन आचार्यको वर्णन भगवानै गर्न सक्नुहुन्न होइन। अनन्त मुख भएका शेषले सरस्वतीले वर्णन गर्न सक्नुहुन्न, स्वयं भगवान अनन्तले अनन्त कालमा पनि वर्णन गर्न नसक्ने त्यस्ता आचार्य हुनुहुन्छ। त त्यस्ता आचार्यको महिमा, परमाचार्यको महिमा हामी जस्ता अकिञ्चनले कहिले पनि गरेर सकिँदैन, गान गरेर सकिँदैन, बताएर सकिँदैन, केवल अनुभव गर्न सकिन्छ। उहाँका श्रीचरणमा कृतज्ञता अर्पण गर्न सकिन्छ र सदा सर्वदाका लागि उहाँका श्रीचरणलाई आफ्ना हृदयमा धारण गरेर एक प्रकारको अभिमानपूर्वक होइन, स्वाभिमान, मेरा आचार्यका चरण मेरा हृदयमा हुनुहुन्छ, त्यस्ता आचार्यले मलाई स्वीकार्नुभयो भन्ने भावले, धन्यवादको भावनाले तिनै चरणमा लोटपोट भएर तिनै चरणलाई उपाय र उपेय रूपले वर्ण गरेर रहनु बाहेक अरू हामी के नै गर्न सक्छौँ र? त्यो प्रकाशित गर्न सकिँदैन। यति नै भन्ने नै छैन, आचार्यको महिमा स्वयं भगवानले वर्णन गरेर सक्नुहुन्न। त त्यस्ता आचार्य का शरणमा दास पनि आइपुग्यो। स्वाचार्यको यो कृपा हो। दास पढ्न जान्थ्यो स्वामीजी नेरी, स्वामीजीको जो सौशील्य गुण दासका आचार्यमा जो अहिले हजुरहरूका बिचमा हुनुहुन्छ वहीँ गरेर आउनुभएको छ। पढ्ने क्रममा उहाँका कुटीमै, स्वामीजी महाराजको कुटीमै दास जाने गर्थ्यो पढ्न भनेर। अनि पढ्दा पढ्दै धेरै आउनुहुन्थ्यो, कोही अन्य अन्य दीक्षा लिन आइरहनुहुन्थ्यो। आउँदाखेरि आफूले दीक्षा लिएको थिएन, म 8मा 9मा पढ्दा पढ्दै म जान्थेँ स्वामीजीसँग व्याकरण पढ्नका लागि। त माताहरूले गुरुआमाहरूले भन्नुहुन्थ्यो, लु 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 धोती निकालिदिन्छु, लु बसिहाल बसिहाल भनेर भन्नुहुन्थ्यो। अनि आफू भन्थेँ होइन अहिले म त वैष्णवै त हो, ब्राह्मण यत्तिकै वैष्णवै हुन्छ भन्थेँ। तर स्वामीजीले कहिले पनि वैष्णव हौ भन्नु भएन मलाई। स्वामीजी त्यति पढाउनुहुन्थ्यो हेर्नु, दास अवैष्णवका रूपमा जान्थ्यो, अवैष्णव नै थियो। स्वामीजी एका ती कुटीमा जान्थ्यो, पढ्दथ्यो। स्वामीजीले एक दिन पनि भन्नु भएन, यति भन्नुहुन्थ्यो, यी आफै हुन्छन्, वैष्णव हुन्छन् भन्नु पर्दैन, एक दिन आउँछ त्यो समय आउँछ यही भन्नुहुन्थ्यो, समय आउँछ यी हुन्छन् भन्नुहुन्थ्यो। कहिले पनि कर गर्नु पनि भएन, वैष्णव बन पनि भन्नु भएन। अनि पढ्दै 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 जाँदा एक्कासी भगवानको आचार्यको अनुग्रह भयो, जो उहाँले भन्नुभएको थियो एक दिन यो बन्छ भनेर जो भन्नुभएको थियो, त्यो एक दिन भगवान श्रीकृष्णको अवतार दिवस थियो जन्माष्टमी। अन्त अघिल्लै दिनदेखि अब छटपट हुन थाल्यो मन, एकदम एकदम जाउँ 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 आचार्यका शरणमा जाउँ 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 भनेर उत्पात हुन थाल्यो भित्रैदेखि। अनि हतार हतार कुदिहाल्यो, ल यही हो मौका भनेर। अनि आचार्यका शरणमा पर्ने अवसर पायो दासले र आचार्यले स्वीकार्नु पनि भयो। यदि उहाँले अस्वीकार गर्नुभएको थियो भने उहाँका श्रीचरणलाई दासले प्राप्त नगरेको भए अहिले कहाँ हुन्थ्यो होला भनेर यसो कल्पना गर्छु। कहिलेकाहीँ म यसो सोच्दछु, अहिले मेरो हालत के गर्दै हुन्थ्यो होला, कुन क्षेत्रमा हुन्थ्यो होला, कसरी मेरो दिनचर्या दिन कसरी बित्थ्यो होला भनेर त्यो सोच्दै बडा डर लाग्दछ। किन भन्दा मेरै साथी सहपाठी त्यतिखेरका साथीहरूलाई हेर्दा अहिले कहाँ छन्, के गर्दैछन्, कता कता कहिलेकाहीँ भेट पनि हुन्छ यी क्षेत्रमा घुम्दाखेरि, भेटघाट हुन्छ नि, यसो एक एक धेरै त कुरा हुँदैन, कुरै मिल्दैन, लामो समय कुरा हुने भएन। एक्कासी भेट्दाखेरि कुनै कुनै कार्यक्रमहरूमा के गर्दै भन्दा म त यसो गर्दैछु त्यसो गर्दैछु भनेर उनीहरूले जो बताउँदछन् त्यो सुन्दाखेरि आफूलाई पनि डर लाग्दछ। ओहो, मलाई आचार्यले यदि स्वीकार नगर्नु भएको भए, मैले प्राप्त नगरेको भए आचार्यका चरण म के गर्दै हुन्थेँ होला, कसो गर्दै हुन्थ्यो होला, मेरो जीवन के हुन्थ्यो, ओहो मेरो रक्षा गर्नुभयो आचार्यले भनेर आचार्यप्रति त्यो कृतज्ञता। परमाचार्य त परमाचार्य नै भइहाल्नु भयो होइन, पितामह नै भइहाल्नुभयो उहाँ त, उहाँको त वर्णनै गरेर सकिँदैन। त उहाँकै श्रृङ्खलामा, योगीराज स्वामीजीको श्रृङ्खलामा आफूलाई जोड्न पाउँदा, आफू त्यो डोरीमा, त्यो सिँढीमा त्यसरी चढ्न त सकिएको छैन, त्यो तरिकाले त अगाडि बढ्न सकिएको छैन। र पनि त्यही लाइनमा, त्यही भक्तहरूको लाइनमा योगीराज स्वामीजीका श्री चरण आश्रित जो हजुरहरू हुनुहुन्छ, जो हजुरहरूले साक्षात् दर्शन पाउनुभयो, साक्षात् स्पर्श पाउनुभयो, योगीराज स्वामीजीको आँखाले दर्शन गर्नुभयो आफ्ना आँखा अगाडि, त त्यस्ता हजुरहरू आचार्यहरू जो परमाचार्य जो हुनुहुन्छ, हजुरहरू सबै मेरो आचार्य चरण नै हुनुहुन्छ, जो योगीराज स्वामीजीका कृपा पात्र हुनुहुन्छ र सबै आचार्य रूपमै हुनुहुन्छ, चाहे माता हुनुहोस् चाहे पिता हुनुहोस्, उहाँ हजुरहरूले अनुभव गर्नुभयो। त हजुरहरूको यो लाइनमा हजुरहरूसँग सम्बन्ध जोडेर अगाडि बढ्न पाउँदा आफूलाई पनि एकदम गौरवको महसुस हुन्छ। त हामी यति भाग्यमानी छौँ। त योगीराज स्वामीजीलाई नेपालमा ल्याउने, प्रकाशित गर्ने उहाँको धेरै योगदान गर्ने, यद्यपि उहाँ एकदम कर्मनिष्ठ हुनुहुन्थ्यो, त्यही भएर कति कुराहरूमा अन्य आचार्यहरूसँग उहाँको मन नमिल्न सक्छ। हाम्रा जो प्रातस्मरणीय वन्दनीय हरिकृष्णाचार्य स्वामी महाराज हुनुहुन्छ, माइधारमा योगीराज स्वामीजीलाई ल्याएर उहाँले आफूले जो आफ्नो सम्पत्ति हो त्यो सबै बेचेर त्यही माइधारमा लगाएर यहाँ जोडेर उहाँले आफ्नो नाममा भएको जे जति लिनुपर्ने हो अनेक उपायले केही पैसा जम्मा गरेर केही हजार, त्यतिखेर त थोरैले पनि धेरै आउँदथ्यो, त्यहाँ सम्पूर्ण लगानी गरेर त्यो माइधारको संरक्षण सम्वर्धनमा ठुलो योगदान दिएर पछाडि स्वामीजीहरू महाराजलाई नै, अहिले वर्तमान स्वामीजीहरूलाई नै त्यहाँ जिम्मा लगाएर उहाँ निस्किनुभयो। त्यहाँबाट आएर यहाँ चतरामा रहनुभयो। चतरामा रहेर अहिले जो यहाँको वैभव, जो हजुरहरू जो यहाँ आउनुभएको छ उहाँहरूले देख्नुभएको छ, जो आउनुभएको छैन हजुरहरूले पनि देख्नुहुनेछ। यहाँ राम्रो ठाउँ छ, वराह क्षेत्र, यो तीर्थ क्षेत्र हो, आदि तीर्थ भनेर मानिन्छ। आदि भगवान वराहको अवतार स्थल यहाँ नजिकै, यो पहाडपट्टि उतापट्टि वराह क्षेत्र पर्दछ, यतापट्टि चतरा पर्दछ। प्राचीन हरिद्वार भनेर पनि यो ठाउँलाई व्यवहार गरिन्छ, लोक प्रसिद्धि छ र शास्त्रमा पनि यही बताइएको छ। र यो पावन धाममा आएर रहनुभयो र भगवानको अलिअलि अलिअलि गर्दै गर्दै कहीँ कहीँ गर्दै गर्दै यहाँ केही जग्गा जमिनहरू जोड्नुभयो र सानो मन्दिर बनाएर भगवानको सेवा आराधना गर्दै आउनुभएको। र जो गाउँ समाजबाट उठाएको, जो कसैकाबाट एउटा काठ, एउटा पिल्लर, पिल्लर भनेर एउटा दाउराको पिल्लर, काठको पिल्लरहरू त्यसरी जम्मा पार्दै खाँबाहरू जम्मा गर्दै गर्दै जो 20 वर्ष अगाडि जो उहाँले बनाउनु भएको जो यो भवन हो, जो घर हो, कोठा निकालेका ती कोठाहरू छन्, रसोईहरू छन्, अहिले ती नै चल्दै आएका छन्। अहिले त्यसमा केही परिवर्तन हुन सकेको छैन। यद्यपि सबैतिर परिवर्तन भयो, सारा विश्वमा परिवर्तन भएको छ समयअनुसार, तर यो ठाउँलाई खै किन किन हाम्रो महाभागवतहरूको कृपा दृष्टि परेन, यहाँ दृष्टिकोण परेन, यत्तिकै ओझेलमा परेर बसेको थियो यो ठाउँ। अन्त घुम्दै घुम्दै दर्शन गर्ने क्रममा, तीर्थयात्राका क्रममा हाम्रो वासुदेव स्वामी जो आइपुग्नुभयो यहाँ, योगीराज स्वामीजीले नै प्रेरणा दिनुभयो। किन भन्दा योगीराज स्वामीजीले पनि त विचार गरिराख्नु भएको छ, मेरा सेवकहरू कहाँ कसरी रहेका छन् र को कसरी रहेको छ। त उहाँकै नै प्रेरणा होला कि मेरो एउटा चेलो जो हरिकृष्ण हो, जसले त्यो धेरै कष्ट गर्यो जीवनभर, मेरा लाठी पनि खायो, कुटाइ पनि खायो भन्नुहुन्छ होला, मनमा नै आफूलाई लाग्दछ। योगीराज स्वामीजीले भन्नुभयो, केही कमी कमजोरी त होला नि, तर स्वामीजी त स्वामीजी नै हुनुहुन्छ है। बच्चाले केटाकेटीले गल्ती गरे भन्दैमा मातापिताले त्याग्ने कुरो पनि हुँदैन, अलिअलि त एक दुई थप्पड त हानिन्छ नि, त्यसलाई ठिक गर्नका लागि होइन, सच्याउनका लागि। अब योगीराज स्वामीजीका शिष्य परम्परामा डन्डा नखाने कमै हुनुहुन्छ भनेर पनि आचार्यहरूले भन्नुहुन्छ, किनभने उहाँको त्यो ब्रह्मदण्ड जस्तो कसैले गल्ती गरे भने उहाँले बजाउनुहुन्थ्यो अरे, किनभने उसको हितका लागि। किनकि किन्तु पनि चाहिन्छ, प्रशासन पनि चाहिन्छ नि। यदि त्यो प्रयोग नगर्ने हो भने त शिष्यको हित कसरी हुन्छ? शिष्यको हितका लागि आचार्यहरूले त्यसरी दण्डित पनि गर्नु पर्दछ, त्यो अधिकार हो। जसरी भगवान्ले होइन यी असुरहरूको आसुरी वृत्ति आयो भने आउनुहुन्छ नि, दुई चार थप्पड दिएर सबैलाई ठिक गर्नुहुन्छ। भगवान्ले पनि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जसरी भगवान्ले अवतार लिएर त्यो नराम्रो काम गर्नेलाई सचेत गराउनुहुन्छ, दण्डित गर्नुहुन्छ, त्यस्तै आचार्यहरूमा पनि त त्यो अधिकार हुन्छ होइन। शिष्यले कहीँ गलत काम गरौँ, गलत बाटो हिँड्दैछ भने त्यसलाई ठिक गर्नका लागि उहाँहरू पनि अलिकति सजग हुनुहुन्छ। त्यो त कुनै दोष होइन, यो गुण नै हो।
अब अहिले त त्यो राम्रो मान्दैन रहेछन्। अहिले त विद्यालयहरूमा पनि कसैलाई गाली गर्न पनि नमिल्ने, कसैलाई सम्झाउन पनि नमिल्ने, अब कुट्ने त परै जाओस् त्यस्तो छ। तर त्यसको हितका लागि त्यो हुँदैन। शिष्यको हित तब हुन्छ जब ऊ सावधान रहेर आचार्यको सेवामा कुनै उसले त्रुटि गर्नु हुँदैन। त्रुटि गर्यो भने प्रायश्चित गर्नुपर्छ, सावधान हुनुपर्दछ। त्यो सजगताका लागि हो त्यो दण्डविधि भनेको। त अलिअलि त खानुभयो सबैले नि भन्ने चर्चामा सुनिन्छ, आफूले दासले त सुनेको हो। अब सम्झाउनका लागि, सजग गराउनका लागि, सचेत गराउनका लागि स्वामीजीहरूले त्यो गर्नुभयो होला। त योगीराज स्वामीजीले यसो हेर्नुभयो, विचार गर्नुभयो, अब सबै यसरी रहेका छन्, अब मेरो एउटा छ, एउटा बचेको मेरो अन्तरङ्ग, अब उसको हालत त्यो हालतमा छ बिचरा। उहाँको मनमा करुणा होइन, बिचराका रूपमा उहाँले हेर्नुभयो हाम्रो स्वामीजीलाई, अहिले वर्तमान हरिकृष्ण स्वामीजीलाई। र योगीराज स्वामीजीका मनमा करुणाको उदय भयो, जसको फलस्वरूप यहाँ वासुदेव स्वामीको आगमन भयो। तीर्थयात्राका क्रममा योगीराज स्वामीजीकै करुणालाई लिएर आउनुभयो, देख्नुभयो, हेर्नुभयो, ओहो हेर, जसले योगीराज स्वामीजीलाई यति ठुलो योगदान गरेर सारा विश्वमा, सारा नेपालमा चिनाउने काम गर्नुभयो, भुटानमा लिएर जाने काम गर्नुभयो, बोकेर डोकामा बोक्दै लाँदै यो सबै कहीँ कार्य गर्नुभयो। त उहाँ यत्रो कहीँ कार्य गर्ने, वैष्णव धर्मको लागि यत्रो योगदान दिने आचार्य यो रूपमा हुनुहुन्छ। अब यसमा पनि केही गरौँ, यो पनि हाम्रो योगीराज स्वामीजीको हो। हेर्नु यो बराह क्षेत्रमा योगीराज स्वामीजीको नाममा जो यो जमिन जम्मा भएको छ, यो हरिकृष्ण स्वामीजीकै then हो। जसरी मैदानमा संरक्षण गर्नुभयो त्यत्रो जमिन र आज दिव्य देश बन्यो, त्यसै गरी यो ठाउँमा पनि उहाँले स्वामीजीकै नाममा, योगीराज स्वामीजीकै नाममै यो संस्था दर्ता गरेर यहाँ यो जमिन यति संरक्षण गर्नुभएको छ। यो पवित्र ठाउँ हो भनेर योगीराज स्वामीजीकै चाहना हो। र यो ठाउँ पनि मेरो स्वामीजी त जहाँ शिष्यहरू रहनुहुन्छ त्यहीँ नै स्वामीजी पनि रहनुहुन्छ होइन। अहिले जसरी उहाँ वैभवहरू बढिरहेको छ, किन भन्दा स्वामीजी त कहाँ रहनुहुन्छ भन्दा मद्भक्त यत्र गायन्ते तत्र तिष्ठामि नारद। आचार्य कहाँ रहनुहुन्छ भन्दा जहाँ भक्तहरू रहनुहुन्छ त्यहीँ आचार्य रहनुहुन्छ। अब आचार्य चाहिँ अर्कातिर, भक्त अर्कातिर त रहने कुरो हुँदैन। जहाँ आचार्यका भक्तहरू जुन ठाउँमा रहनुहुन्छ त्यही ठाउँमा आचार्यको पनि वास हुन्छ, त्यही ठाउँमा भगवानको वास हुन्छ। यो स्वयं भगवानको वाणी हो, यो स्वयं आचार्यको वाणी हो। जहाँ मेरा भक्त हुन्छन् म त त्यहीँ बस्ने हो, म अरूतिर बस्दिनँ कतै पनि। त्यो रुचि नै हुँदैन भगवानलाई, त्यो आनन्दै लाग्दैन। भक्त बिना एक्लै बस्न कसलाई आनन्द आउँछ र? त्यही भएर भगवानले भन्नुहुन्छ मद्भक्त यत्र गायन्ति तत्र तिष्ठामि नारद। जहाँ मेरा भक्तहरू सँग बनाएर बसेका छन्, आनन्दले भजन कीर्तन गरेर बस्छन्, म त त्यहीँ बस्छु, म अलगै कतै पनि बस्दिनँ। नाहं बसामि वैकुण्ठे योगिनाम हृदयेन च मद्भक्त यत्र गायन्ति भनेर भगवानले घोषणा गर्नुभएको। त भगवानको घोषणा आचार्यको पनि घोषणा हो। त आचार्य कहाँ बस्नुहुन्छ भन्दा जहाँ शिष्यहरू हुन्छन्, जहाँ शिष्य समुदायहरू बसेका छन्, आचार्य त्यहीँ नै बस्नुहुन्छ। त हामी पनि यहाँ योगीराज स्वामीजीका शिष्य परम्परामा आएका छौँ, त्यही श्रृङ्खलामा त हामी यहाँ बसेका छौँ। मेन मुख्य रूपमा हरिकृष्ण स्वामीजी महाराज हुनुहुन्छ र उहाँकै छत्र छायामा हामीहरू यहाँ सबै रहेका छौँ। र योगीराज स्वामीजीको करुणा भएर हजुरहरूको दृष्टि परेको छ। हजुरहरू सबैलाई म विशेष गरी साष्टाङ्ग गर्न चाहन्छु। हजुरहरू सबै आचार्य स्थानीय हुनुहुन्छ, मेरा लागि वन्दनीय हुनुहुन्छ। त हजुरहरूलाई धेरै धेरै साष्टाङ्ग, साथसाथै भगवान्सँग मङ्गल शासनको कामना, लक्ष्मी वेङ्कटेश भगवान्सँग र जो वासुदेव स्वामीलाई विशेष म धन्यवाद दिन चाहन्छु, जो हजुर आएर यहाँको अवस्था हेरेर यो ठाउँको बारेमा गएर उहाँ बताउनु भयो, यहाँ यस्तो रहेछ है, यहाँ केही गर्नुपर्ने रहेछ भनेर जो हजुरले प्रेरणा दिनुभयो र दासलाई पनि त्यहाँ जोड्नुभयो। यो प्लेटफर्म के भन्छ है, यो माध्यममा मलाई यहाँ जोड्नुभयो र चिनाउनु भयो, यो पनि हाम्रो मान्छे हो, नत्र त दास एक्लै भएको थियो, टुहुरो पो आफूलाई महसुस गरेको थियो। आचार्यले पनि छोडेर गइहाल्नुभयो त्यतैतिर। अब यहाँ अब त्यही त हो, यहाँको अवस्था त्यस्तै प्रकारको हुन्छ। अब गुणदोष त सबैमा हुन्छ, आफ्नो अर्काको भन्ने पनि भाव हुन्छ। यद्यपि हामी सबै रामानुज स्वामीजीका हौँ, यो भावले रहनु उत्तम हो। रामानुज स्वामीजीलाई मुख्य रूपमा मानेर रहनु वैष्णव धर्मको यो रामानुज सम्प्रदाय भनेरै नै यसको लागि व्यवहार पनि गरिन्छ। र पनि त्यो पूर्ण रूपमा वैष्णवता हामीमा आइसकेको नभएको हुनाले, आफूमा दसमा नआएको होला, त्यो त अरूलाई त के भन्ने, आफूमा नआएको हुनाले आफूलाई एक्लै मेरा त कोही हुनुहुन्न कि क्या हो, यता जान्छु पुकार गर्छु अब के गर्ने, उता जान्छु पुकार गर्छु के गर्ने। स्वामी महाराजहरूले ल यहाँ उभिने यो बन्छ भनेर त भन्नुभयो, अब उभिन त उभियो, अब कहाँ पक्रिने ठाउँ छैन, केही छैन। र दासले गएर भन्यो पनि स्वामीजीहरूलाई यो खाल्टोमा हुत्याएर हजुरहरूले मलाई खाल्टाभित्र हाल्नुभयो भने हात दिएर माथि तान्नु पर्दैन, यो त अतालिएको छ, के गर्ने के गर्ने, कहाँबाट सुरु गर्ने, के हो कता हो, आफूलाई केही थाहा भएन। किनभने अनुभव पनि चाहिँदो रहेछ धेरै। अहिले भर्खर त अनुभव हुँदैछ, किनभने एक कुरो शास्त्रमा के छ, शास्त्रमा के छ, पुस्तकमा के लेखेको छ, एउटा हुटहुटी केही जान्न पा हुन्थ्यो भन्ने, केही गर्न पा हुन्थ्यो भन्नुपर्ने, केही जान्न पा हुन्थ्यो, के रहेछ होइन यो जीवन भनेको के रहेछ, साधन भनेको के रहेछ भन्ने एक प्रकारको हुटहुटी थियो। त्यो हुटहुटीले गर्दा यतापट्टि चाहिँ के हो कसो हो भन्ने थाहा भएन। अनि एक्कासी यो क्षेत्रमा आइयो, कार्यक्षेत्रमा, अनि स्वामीजीहरूले भन्नुभयो ल ठिक छ हामी छौँ, यहाँ अडिनुपर्छ, योगीराज स्वामीजीको यो वैभव यो सम्पत्ति हो, यसको संरक्षण गर्नुपर्छ। यदि यहाँ नउभिने हो भने यो हराएर जान सक्छ, यो समाजले नि यसलाई दुरुपयोग गर्न सक्छ। यदि त्यहाँ खडा नहुने हो भने त समाजले के गर्छ के गर्छ भन्न सकिँदैन। त हरि स्वामीजीको 81 हरि स्वामीजी हरिप्रपन्न स्वामीजी कोइराला स्वामीजीले छोडेर जाँदा यो स्थान बडा असहज महसुस गर्यो यो ठाउँले। र स्वामीजी महाराजहरूले अब के होला नि, यो ठाउँको अवस्था कस्तो होला र समाजले दुरुपयोग गर्ला यत्रो समयसम्म आचार्यहरूको सेवा भइरहेको ठाउँ भनेर दासलाई खडा त गर्नुभयो। तर त्यस पछाडि फेरि केही हुन सकेन। दास कुदिरहन्थ्यो, भनिरहन्थ्यो के गर्ने के गर्ने कसो गर्ने भनेर स्वामीजीहरूसँग विशेष अब हजुरहरूसँग परिचय पनि थिएन, जानेको कोसँग पुकार गर्ने थाहा थिएन। र दासले सुन्थ्यो उहाँबाट हुनुहुन्छ स्वामीजीका शिष्य परम्परा ठुलो छ, हाम्रो शिष्य परम्परा योगीराज स्वामीजीको भइहाल्छ नि, योगीराज स्वामीजीकै शिष्य परम्पराबाटै पनि यो ठाउँको हित हुन्छ है भन्ने एक प्रकारको आश्वासन त दिनुहुन्थ्यो। तर कहाँबाट जोडिने, कताबाट जोडिने, को हुनुहुन्छ, दासलाई कसैले चिन्नुहुन्न भन्ने थियो। दास एक टुहुरो जस्तो महसुस गरेको थियो। तर आज त्यो हटेर गएको छ। हाम्रा स्वामीजीका हुनुहुँदो रहेछ, योगीराज स्वामीजीका शिष्यरत्न हामी रहेछौँ र हजुरहरूले जो कृपा गर्दै हुनुहुन्छ। यहाँ यसको मतलब यो होइन कि फेरि योगीराज स्वामीजीको मात्र मैले यहाँ भनेको होइन, हामी सबै रामानुज स्वामीजीका जति पनि वैष्णव भागवतहरू हुनुहुन्छ, हामी एक्लै रहेनछौँ, हामी एउटा परिवार रहेछौँ भनेर हजुरहरूलाई यो आज महसुस गराउनु भएको छ।
अडियन स्वामीजी वासुदेव राम दास
सारा वैष्णव समाजप्रति हजुरहरूलाई म साष्टाङ्ग गर्न चाहन्छु हृदयदेखि नै।
स्वामीजीका श्री चरणमा साष्टाङ्ग गर्दै दासले दुई शब्दमा छोटो केही भन्न मन लाग्यो। यो दास उहाँ पुगेको हो, स्वामीले जे भन्नुभयो यथार्थ हो। उहाँ पुगेर दासका साथ परिवारै गएका थियौँ हामी परिवारै त्यहाँ प्रसाद लिएर अनि त्यहाँबाट हामी निक्लेका थियौँ। यहाँ आएपछि स्वामीजी महाराजसँग, केशव स्वामीजी महाराजसँग दासले परामर्श गर्यो, केही गर्न त, केही यसो माध्यम बना भनी बक्सिनु भयो। स्वामीजीलाई नै माध्यम बनाएर सानो कलाक्षेप हाम्रा कमला बहिनीले स्टार्ट गर्नुभएको थियो। त्यो एउटा माध्यम अझै म भन्दा पनि कमला बहिनीलाई नै दिन्छु श्रेय, उहाँले नै गर्दा यो अहिले प्लेटफर्म यसरी चलेर आइरहेको छ, चलिरहनेछ भन्दै यो कमला बहिनीले धेरै सहयोग गर्नुभएको छ। वा क्षेत्रबाट उहाँले ठुलो सहयोग पुर्याउनु भएको छ। र यता पेन्सिल्भेनिया जता वरपरका अलिअलि मलाई चिन्नेहरूले दासलाई पनि केही सम्पर्क गरेर अहिले त्यहाँको जीर्णोद्धारलाई हामीले अगाडि बढाउनलाई प्रवेश गरिसकेका छौँ। जसले गर्नुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद। यो तैल धारा भन्ने जस्तो हाम्रो बनिरहनु परोस्, बनिरहन पाऊँ, त्यसलाई ठुलो ठुलो प्राङ्गण बनाऊँ हामीले भन्ने इच्छाका अनुसार सबैजना लागि परौँ। यो हाम्रै हो भनेर योगीराज स्वामीजीको सन्तति रहेछ, पछाडि थाहा पाइयो, पहिला थाहा पाइएन। यसलाई अहिले विस्तार रूपमा अहिले त माइदार पनि बनिसक्यो, चाराली बनिसक्यो, सबैतिर बनिसकेको छ। यसलाई अब हामीले कसरी गर्ने भनेर स्वामीजी र दासले परामर्श गर्दा यसै गरौँ न त, एउटा भागवत थालौँ। पहिला त हामीले गीता भाष्य गरौँ भन्नुभएको थियो स्वामीजीले, फेरि स्वामीजीलाई नै इच्छा भयो कि यो एकादश स्कन्धको चाहिँ राम्रो छ, यही सुनौँ भनेर हामीले सुनाउँदै जाँदा आज 17 अध्यायमा पुगेका छौँ, थाल्या छैन। त्यसलाई अब 11 तारिकदेखि, मे 11देखि हामीले सुरुवात गर्छौँ भनिराखेको हुन्छ हुँदैन, अब कस्तो अवस्थामा आइपुगिन्छ दास, 10 तारिक आइपुग्छ। त्यस पछाडि सम्पर्क सबैसँग राखेर यस यहाँदेखि अगाडिको हामीले कन्टिन्यू लाने पनि बाचा गर्दै अब जे छ स्वामीजीसँग ज्यादा जुट्या पहिलादेखिकै ऐतिहासिक के के छ हजुरले केही स्वामीजीले चाहिँ होइन, अब यो यसो प्रचार गर्नु त होइन, तर यसो हामीले प्रचार गर्दा के हुन्छ भने अरू भक्त भागले पनि थाहा पाउनुहुन्छ।
यो सहयोगी।
सबै योगीराज स्वामीजीका शिष्य प्रशिष्य रहिरहेको हुनुहुन्छ, उहाँहरूले सुन्नुभयो भने उहाँहरूले पनि मलाई पनि गरौँ गरौँ हुन्छ। त्यस्तो भएर अब अरूलाई पनि जोडियौँ, अरूलाई पनि जोडिने ठाउँ बनाऊँ, सबै जोडिएर त्यसलाई उच्च श्रेणीमा पुर्याउँ भन्ने दासलाई लागेको हो। अडियन दासन दास वासुदेव रावण श्री वैष्णव दास स्वामीजीका श्री चरणमा साष्टाङ्ग।
म आउँदै थिएँ त्यहाँ हजुरको बारेमा चर्चा गरेर विशेष मलाई यो ऊर्जा प्रदान गर्ने जो कमला माता हुनुहुन्छ, चारालीमा ब्रह्मोत्सवका बेलामा स्वामीजी महाराजको आज्ञा भयो, ल यसपालि सत्सङ्ग गरिदिनु पर्यो है भन्नुभयो स्वामीजीले। अनि दासले हुन्छ भनेर दास गएको थियो। सत्सङ्गका माध्यममा आउनुभएको थियो विदेशबाट, तीर्थयात्राका रूपमै ओहायोबाट सपरिवार आउनुभएको थियो। त्यहाँनिर दर्शन भेटघाट भयो र उहाँको जो भगवत भक्ति, उहाँको प्रेरणा भनौँ, अनि उहाँले केही सहयोग पनि तत्काल उहाँ गएर उहाँले त सहयोग गर्नुभयो। किनभने दासले त्यति मजाले जानेको थिएन, उहाँले चिन्नु भएको थियो कि थिएन, यो योगीराज स्वामीजीको होइन भन्ने पनि थाहा थियो कि थिएन। एक्कासी उहाँले मलाई ऊर्जा दिने काम गर्नुभयो सहयोग गरेर। र यो अहिले जुन यो सत्सङ्ग भइरहेको छ र उहाँले पनि भन्नुभएको थियो सत्सङ्ग चाहिँ हजुरको छैन, यसरी कहीँ सुन्न पाइँदैन भन्ने पनि चर्चा भएको थियो। त्यसरी कहीँ राखेको थिएन। यसो कथा प्रवचन गर्न स्वामीजीहरूले बोलाउँदा दास कसैले भक्त भागवतले बोलायो भने दास जाने गरेको थियो सत्सङ्ग गर्ने। त्यति मिडियामा यो फोनमा राख्ने पनि फेसबुकहरूमा राख्ने पनि काम गरेको थिएन। अलिकति सङ्कोच हुन्थ्यो, अब कस्ता कस्ता आचार्य स्वामीजीहरूको सत्सङ्ग हुन्छ, आफूले केही जानेको हुँदैन, कसरी राख्ने त्यस्तो ठाउँमा भनेर आफू नै पछि एसआरडी भक्तिमा हजुरले नै दिनुभएको थियो। विष्णु सहस्र नाम भयो, गीताको 15 अध्याय हजुरले दिनुभयो, त्यो हजुरले नै सुरुवात गराउनु भएको। त्यस पछाडि फेरि कमला माताले धेरै त्यो प्रेरणा दिनुभयो र ए हुन्छ कि क्या हो भन्ने लागेर दास अगाडि बढेको। र अहिले पछिल्लो समयमा पनि कमला माताजीले धेरै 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 सहयोग त्यो भन्नै सकिँदैन, त्यसरी लागि परेर उहाँले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै नमन, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रा भगवान वेङ्कटेश श्रीनिवास भगवानसँग उहाँको पनि मङ्गलाशासन प्रति पनि दासले प्रार्थना गर्दछ, भगवानको मङ्गलाशासन प्राप्त भइरहोस्। यहाँ जति पनि सहयोगीहरू हुनुहुन्छ सबैलाई निरन्तर अनवरत रूपमा भगवानको मङ्गलाशासन, हामीहरूले यहाँ गरेको भगवानको सेवा आराधना जे जति भइरहन्छ त्यो सबै श्रेय हजुरहरूलाई भगवानले दिनुहोस्। त्यो कृपा दृष्टि यहाँ गरेको सेवा मार्फत कृपा दृष्टि भगवानको हजुरहरूप्रति रहिरहोस्। जति पनि सहयोग हुनुहुन्छ त्यो सबै हजुरहरूमा रहोस् भन्ने यही म प्रार्थना गर्छु भगवानसँग। हजुरले जो जो भक्त हामीसँग जोडिनु भएको छ उहाँहरूबाट कृपा दृष्टि कहिले पनि ओझेल नगर्नुहोला। सधैँ हजुरको कृपा दृष्टि रहिरहोस् र उहाँहरूलाई मङ्गल गर्ने काम हजुरको हो। उहाँहरूको पनि मङ्गल भयो भने हजुरको पनि मङ्गल हुन्छ। यदि भागवतहरूको मङ्गल भएन भने, होइन भक्तहरूको मङ्गल भएन भने भगवानको पनि मङ्गलमा कमी आउँदछ, त्यो वैभवमा कमी आउँदछ। त भागवतहरूको पनि वैभवमा कमी आउनु हुँदैन, त भगवानले हेर्नु पर्ने हुन्छ भनेर दास त यही नै प्रार्थना गर्छ हर पल भगवानसँग। हाम्रा जति पनि महाभागवतहरू जोडिनु भएको छ, जसले सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा कुनै पनि प्रकारको कष्ट नहोस्। उहाँहरूले चाहेका, उहाँहरूले सोचेका सबै मनोकामनाहरू पुरा हुन्। हजुरको यो ड्युटी हो भनेर दासले लगाइसकेको छ। भगवानलाई एउटा ड्युटी जिम्मा दिएको छ। यहाँका भक्तहरूप्रति कहिले कुनै पनि कालमा उहाँहरूलाई कष्ट नहोस्, उहाँहरूको मङ्गलै मङ्गल होस्, यो काम हजुरको हो भनेर दासले प्रार्थना यही गरिरहेको छ अहिले भगवानसँग। र यहाँ जति पनि भागवतहरू जोडिनु भएको छ, हजुरहरूले जो सहयोग गर्नुभएको छ, म एकचोटि यहाँ हजुरहरूलाई सुनाउन चाहन्छु। जो जो यहाँ जोडिनु भएको छ ल हजुरहरूले नाम सुन्न सक्नुहुन्छ। कुनै कुनै छुटे भने म यो रसिदमा भएका नामहरू म जोड्दैछु र छुटेका नामहरू फेरि पनि म भन्नेछु। यदि यो लेख्ने क्रममा कति छुटेका हुन सक्छन्, अपुरा छन्, त्यही भएर कति नबुझेका पनि नामहरू छन्, यो फेरि हामी सल्लाह गरेर त्यसलाई अर्को सत्रमा पनि हामीहरूले जोड्न सक्छौँ। र यहाँ जो यहाँ नामा लिस्ट जो पठाउनु भएको छ त्यस अनुसार हामीहरूले यहाँ म हजुरहरूलाई भन्न चाहन्छु। सुरुबाटै क्यामेरा, मेरो क्यामेरा बन्द भयो अहिले, ठिक छ होइन? हुन्छ, म यहाँ हेर्दैछु। नामा लिस्ट रसिद भन्दा पनि यहाँ हजुरहरूले जो प्रदान गर्नुभएको छ नामा लिस्ट, जो पेन्सिल्भेनियाबाटै म सुरु गर्छु है त। यहाँ बताउँदा मेरो यो हातलाई डिस्टर्ब त गरेको छैन नि? जो पहिले हजुरहरूले एक चरणमा जो पहिले पठाउनु भएको थियो 2100, अस्ति सुरुकै चरणमा 2100 प्रदान गर्नुभएको छ, त्यो अहिले म अलगै त्यो नाम लिस्ट पनि बताउनेछु। र यो पछिल्लो समयमा आएको जो सहयोग हो म सरसर्ती नाम हजुरलाई सुनाउँदैछु। श्री गोदा आचार्य माताबाट $200 प्राप्त भएको छ। अनन्त धिमालबाट रु $50 प्राप्त भएको छ। दामोदर धिमाल पनि हुनुहुन्छ, दामोदर धिमालबाट $12 प्राप्त भएको छ। तुलसा धमलाबाट $201 प्राप्त भएको छ। घनश्याम दाहालबाट $21 प्राप्त भएको छ। माधवी मनु बास्तोलाबाट $300 प्राप्त भएको छ। लक्ष्मी मिश्र माताबाट $50 प्राप्त भएको छ। सीता तथा पीताम्बर बास्कोटाबाट $121 प्राप्त भएको छ। देवका घिमिरेबाट $100 प्राप्त भएको छ। नारायण तथा विष्णुप्रिया खनालबाट $151 प्राप्त भएको छ। भागवती दुलालबाट $150 उपलब्ध भएको छ। शारदा सुवेदी माताबाट $201 प्राप्त भएको छ। तुलसा प्याकुरेल माताबाट $40 प्राप्त भएको छ। देउका र चित्रखर काफ्लेबाट $71 प्राप्त भएको छ। माधवी बास्कोटा माताबाट $100 प्राप्त भएको छ। वासुदेव तिमसिनाबाट $151 प्राप्त भएको छ। कमला लुइटेल माताबाट $100 प्राप्त भएको छ। र श्रीमन नारायण देवस्थान चाराली झापाका तर्फबाट $210 प्राप्त भएको छ, उतैबाट आएको हो मठको नामबाट। रुक्मिणी दाहाल माताबाट $225 प्राप्त भएको छ। जनार्दन नेउपाने का तर्फबाट $50 प्राप्त भएको छ। खेम बराल, रेडिका बराल, भीष्म बराल, चन्द्र खतिवडा र आदित्य बरालका तर्फबाट $201 प्राप्त भएको छ। राधिका खतिवडाका तर्फबाट $100 प्राप्त भएको छ। विष्णुप्रिया ढुङ्गानाका तर्फबाट $31 प्राप्त भएको छ। $31 प्राप्त भएको, $31 प्राप्त भएको छ। र माधवी ढकाल का तर्फबाट कति डलर हो हजुर? $20 प्राप्त भएको छ। देवाका रेग्मीका तर्फबाट $20 प्राप्त भएको छ। पवित्र दङ्गल, ए 200 हो यहाँ छोपिएको, देवाका रेग्मीका तर्फबाट $200 प्राप्त भएको छ। हो, मैले यहाँ रसिदमा चाहिँ त्यो छपाएको छ, यहाँ मैले पढ्नका लागि यो क्रमबद्ध होस् भनेर यहाँ हजुरले हेर्नु होला। यहाँ सबै मैले यहाँ रसिद यहाँ ठिक गरेर पर्सि उता पठाउनका लागि यहाँ तयार पारेको छ सबै रसिद। अनि मैले यो क्रमबद्ध यहाँ नभएको हुनाले हामी विजय स्वामी, सुखदेव स्वामी र मैले यो गऱ्यौँ। अनि उहाँले अङ्ग्रेजी भाषामा लेख्नुभयो, अङ्ग्रेजी भाषामा उहाँले कटाउनु भएको रहेछ। अनि त्यो नाम पढ्न दासलाई कस्तो कस्तो लाग्यो कि अप्ठ्यारो भयो। अनि त्यही भएर दासले यही लिस्टबाट भन्दैछ। देवका रेग्मी माताबाट $200 प्राप्त भएको छ। पवित्र दङ्गल का तर्फबाट $20, $21 प्राप्त भएको छ। अनि यशोदा भण्डारी माताका तर्फबाट $30 प्राप्त भएको छ। हरिप्रिया तिमसिनाका तर्फबाट $151 प्राप्त भएको छ। र देवराज ढकाल जो नारायण स्वामीजीकै सुपुत्र हुनुहुन्छ, कान्छो पुत्र हुनुहुन्छ, उहाँका तर्फबाट $201। ए वासुदेव, म त नारायण, ए वासुदेव तर नारायणी माता हुनुहुन्छ। वासुदेव ढकाल, म त नारायण नारायणी भन्ने आएछ कि नारायणी माता हो नि, उहाँ माताको नाम त नारायणी नै हो। वासुदेव स्वामी र नारायणी माताका सुपुत्र कान्छा पुत्र जो देवराज ढकाल हुनुहुन्छ, उहाँले $201 प्रदान गर्नुभएको छ। उहाँको यो कमाई, आफ्नो कमाई भगवानको सेवामा समर्पित गर्नुभएको छ। अब ओहायोतर्फ हामी जाँदा देवका घिमिरे हो, ओहो, देवका घिमिरे माताजीको $100 प्राप्त भएको छ। अब ओहायोतर्फ हामी जाँदा स्वामी दामोदराचार्य स्वामीजी महाराजका तर्फबाट $152 प्राप्त भएको छ। भागवती खनाल माताका तर्फबाट $101 प्राप्त भएको छ। यो चाहिँ उताबाट पठाउनु भएको होला हाम्रो कमला माताजीले। भागवती खनाल माताका तर्फबाट $101 प्राप्त भएको छ। कृष्ण प्रिया राई माताका तर्फबाट $100 प्राप्त भएको छ। देवकी मिश्रका तर्फबाट, मिश्र माताजीका तर्फबाट $100 प्राप्त भएको छ। कमला पोखरेल माताका तर्फबाट $101 प्राप्त भएको छ। कमला पोखरेल माताका तर्फबाट $100 प्राप्त भएको छ। विष्णु भुजेलका तर्फबाट $100 प्राप्त भएको छ। नारायणी फोयल अस्ति आउनुभएको हो नि होइन, यो $100 प्राप्त भएको छ। कृष्ण ढुङ हो, मैले दुईटा रसिद भएछ कि हामीहरू होइन, त्यसलाई एकै रूपमा बनाइदिन्छु अहिले म। यहाँ नारायणी जो फुयल माताजी हुनुहुन्छ, उहाँले फेरि 500 प्लस गरेर यो प्रदान गर्नुभएको छ। यसमा $600 भन्नु पर्यो। अब यो जोड्न पनि सकिन्छ। अर्को रसिदमा यो पहिले यता पनि काट्यो, उहाँका यता पनि अलग्गै गर्दाखेरि त्यति भएको छ। कृष्ण ढुङ्गेलका तर्फबाट $100 प्राप्त भएको छ। माधवी र लक्ष्मीनारायण खतिवडाका तर्फबाट $101 प्राप्त भएको छ। विष्णु लुइटेलका तर्फबाट $101 प्राप्त भएको छ। माधवी रामानुज दासी दाजु आमा भनेर लेख्नु भएको छ, उहाँका तर्फबाट $100 प्राप्त भएको छ। धरणी ढुङ्गेलका तर्फबाट $100 प्राप्त भएको छ। माधवी दुलालका तर्फबाट $100 प्राप्त भएको छ। नारायणी पोखरेलका तर्फबाट $101 प्राप्त भएको छ। चतुर्भुजा खतिवडा र सुदर्शन खतिवडाका तर्फबाट $101 प्राप्त भएको छ। केशवी प्याकुरेल अन्ताका तर्फबाट $105 प्राप्त भएको छ। माधवी रामानुज दासी माताका तर्फबाट $200 प्राप्त भएको छ। देवकी चापागाई माताका तर्फबाट $50 प्राप्त भएको छ। भागवत कोइराला का तर्फबाट $50 प्राप्त भएको छ। भीमा भट्टराई माताका तर्फबाट $51 प्राप्त भएको छ। भागवत तथा वृन्द अधिकारी उहाँहरूबाट $22 प्राप्त भएको छ। तुलसीराम निरौलाका तर्फबाट $25 प्राप्त भएको छ। गङ्गा दामोदर रामानुज दासका तर्फबाट $21 प्राप्त भएको छ। दिल्ली गीता पोखरेल हो कि पोखरै हो, पोखरेल, दिल्ली गीता पोखरेलका तर्फबाट $21 प्राप्त भएको छ। छवि धितालका तर्फबाट $10 प्राप्त भएको छ। धरणीधर दाहालका तर्फबाट $25 प्राप्त भएको छ। यशोदा अधिकारी माताका तर्फबाट $21 प्राप्त भएको छ। पुरुषोत्तम खतिवडाका तर्फबाट $21 प्राप्त भएको छ। कौशिला भण्डारी माता, हजुर यहाँ आउनुभएको थियो। ए त्यतिखेर ए उहाँको नाम हो पुरुषोत्तम। अच्छा, माधवी, हजुर हजुर। ए त्यहाँ उहाँहरूले यहाँ पुरुषोत्तम खतिवडा भन्ने आउनुभएको थियो। कौशिला भण्डारी, यशोदा अधिकारी आउनुभएको। हजुर। ए त्यसो भए उहाँहरूको अलग अलग सेवा भयो। त्यसो भए यहाँ पनि अलगै मैले कटाइदिएँ, अनि यहाँ पनि त्यही जोडेको छ। अब यहाँ हामीले रेकर्डमा राख्दा दुइटै जोडेर राखिन्छ। पुरुषोत्तम खतिवडाका तर्फबाट $21, कौशिला भण्डारी माताका तर्फबाट $21, अनन्त रामानुज दासी माताका तर्फबाट $21, प्रेम प्रसाद प्याकुरेल का तर्फबाट $20, छवि हो कि छवि हुनुपर्ने, छली लेखेको छ, छवि हो कि छली हो, छली खतिवडा भनेर लेखेको छ यहाँ। म पनि यहाँ झुकिएको थिएँ यो रसिद कटाउने बेलामा। छली खतिवडाको तर्फबाट $25 प्राप्त भएको छ। जसोदा फुएल माताका तर्फबाट $21 प्राप्त भएको छ। गोवर्धन दामोदरे तिमसेना माताका तर्फबाट $25 प्राप्त भएको छ। इन्दिरा प्याकुरेल माताका तर्फबाट $21 प्राप्त भएको छ। हरिप्रिया भुजेल माताका तर्फबाट $21 प्राप्त भएको छ। उमा नेउपाने माताका तर्फबाट $15 प्राप्त भएको छ। गोपाल बास्कोटा का तर्फबाट $90 प्राप्त भएको छ। रङ्गराज अधिकारीका तर्फबाट $20 प्राप्त भएको छ। हजुर, 2480 ओहायोबाट आएको छ र यो पेन्सिल्भेनियाबाट आएको 3500 3520 यो पेन्सिल्भेनियाबाट आएको यहाँ टोटल आएको छ। अब फेरि ओहायोबाटै म हजुरहरूलाई सुनाउँदैछु। यहाँ गोप्य दानहरू पनि आएका छन्। गोप्य दान $513 आएको छ। हजुर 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 हुन्छ। अनि त्यहाँबाट अब उहाँ कताको हुनुहुन्छ, त्यतै ओहायोको हुनुहुन्छ कि पेन्सिल्भेनियाको हुनुहुन्छ, एकजना माताजीले गोप्यदान भनेर $513 प्रदान गर्नु हो। मलाई त ठ्याक्कै सिटीको नाम भएन, थाहा भएन र उहाँले $513 प्रदान गर्नुभएको छ। र यहाँ नारायण फुएल यहाँ जो हुनुहुन्थ्यो, अस्ति आउनुभएको थियो, उहाँले फुएल हो, नारायण हो, एकै ठाउँमा उहाँले नेपाली पैसा 14,000 प्रदान गर्नुभएको छ भगवानको सेवामा उहाँले। त्यो पनि हजुरहरूलाई सुनाएँ। र जो अरू पद्मा माताले पनि सहयोग गर्नुभएको छ, त्यो यहाँ खातामा आइसकेको छ। 21,379 उहाँले प्रदान गर्नुभएको छ। र न्युजिल्यान्ड हो, न्युजिल्यान्डबाट उहाँले प्रदान गर्नुभएको छ। त्यस्तै हजुर हजुर पद्मा रामानुदासी माताले। अनि त्यस्तै उहाँ क्यानाडावासी एकजना माताजीले पनि क्यानाडाको $200 पठाउनु भएको छ। उहाँको नाम मैले यहाँ लेख्न त लेखेको थिएँ रसिदमा, उहाँ खड्का हुनुहुन्छ माता, समथिङ के खड्का, मलाई ठ्याक्क आएन, मैले बिहान त सम्झिरहेको थिएँ, हिजै सम्झिरहेको थिएँ रसिद काट्दाखेरि। त्यहाँ छ प्रेम कुमारी खड्का, प्रेम कुमारी खड्का भन्ने उहाँको नाम छ। उहाँले त्यो नामबाट पठाउनु भएको छ। उहाँ क्यानाडामा बस्नुहुन्छ, उहाँको वासस्थान क्यानाडा हो। अस्ति केही समय त यताबाट नेपालबाट गएपछि अमेरिकैमा रहनुभयो। अनि त्यहाँ छोरीहरू को को हुनुहुन्छ भन्नुहुन्थ्यो, त उहाँ माताले पनि यहाँ सहयोग गर्नुभएको छ। त्यस्तै यहाँ ओहायोबाटै अब गोप्य दानका रूपमा आएको छ। यो 500 गोप्य दानका रूपमा मैले हजुरहरूलाई सुनाएँ। त यो गोप्य दान अलि पहिले पनि आएको थियो, अलिकति त्यो 40,000 आएको थियो, त्यो पनि गोप्य दानभित्रै आएको थियो। माधव भट्टराई हुनुहुन्छ, माधव भट्टराई के अकोन भन्ने यहाँ सिटीको नाम अर्कै छ, एक्रोन AKRON हो, एक्रोनबाट $301 प्रदान गर्नुभएको छ। सुदर्शन रेग्मी का तर्फबाट $104 प्राप्त भएको छ। ज्ञानु चम्लागाईका तर्फबाट $101 प्राप्त भएको छ। विष्णु कोइराला का तर्फबाट $101 प्राप्त भएको छ। राम खनालका तर्फबाट $100 प्राप्त भएको छ। दामोदरी ढकालका तर्फबाट $51 प्राप्त भएको छ। लक्ष्मी अधिकारीका तर्फबाट $50 प्राप्त भएको छ। माधवी बस्नेत माताका तर्फबाट $10 प्राप्त भएको छ। गङ्गा अधिकारी का तर्फबाट माताका तर्फबाट $25 प्राप्त भएको छ। श्री देवी आचार्य का तर्फबाट $11 प्राप्त भएको छ। पूर्णी तिवारी यी माताका तर्फबाट $11 प्राप्त भएको छ। विष्णु प्रपन्न आचार्यका तर्फबाट $25 प्राप्त भएको छ। यदुप्रसाद ढुङ्गेलका तर्फबाट $11 प्राप्त भएको छ। दामोदरी कोइराला माताका तर्फबाट $11 प्राप्त भएको छ। गोपी धितालका तर्फबाट $55 प्राप्त भएको छ। सावित्रा अधिकारी माताका तर्फबाट $21 प्राप्त भएको छ। ईश्वरा अधिकारीका तर्फबाट $21 प्राप्त भएको छ। सोम दाहालका तर्फबाट $20 प्राप्त भएको छ। हरिप्रिया सुवेदी माताका तर्फबाट $25 प्राप्त भएको छ। लक्ष्मी दाहाल माताका तर्फबाट $21 प्राप्त भएको छ। नारायणी अधिकारी माताका तर्फबाट $21 प्राप्त भएको छ। हरिप्रिया गौतम माताका तर्फबाट $5 प्राप्त भएको छ। यादव खतिवडाका तर्फबाट $21 प्राप्त भएको छ। चन्द्रा खतिवडाका तर्फबाट $11 प्राप्त भएको छ। त्यस्तै हरिप्रिया तिमसिनाका तर्फबाट $11 प्राप्त भएको छ। देवी फुयलका तर्फबाट $21 प्राप्त भएको छ। पुष्पा पोखरेल माताका तर्फबाट $101 प्राप्त भएको छ। सुमित्रा चम्लागाईका तर्फबाट $10 प्राप्त भएको छ। उमा देवी प्याकुरेलका तर्फबाट $30 प्राप्त भएको छ। फुल कोइरालाका तर्फबाट $20 प्राप्त भएको छ र रमा काफ्ले माताका तर्फबाट $20 प्राप्त भएको छ। र यो सबै जोड्दा 1866 कि कति यहाँ 46 छ, यो जोड्दा 66 कति 66 उहाँबाट पठाउनु भएको। यहाँ जोड्दा 1846 उहाँले एड गर्नुभएको छ, तर वासुदेव स्वामीलाई 66 पठाउनु भएको छ भने यो मिस्टेक भएको छ। 1866 उहाँ माताले यो सङ्कलन गरेर कमला माताले ओहायोका तर्फबाट यति ठुलो राशि यहाँ भगवान श्रीनिवास भगवानलाई सम्झेर सङ्कलन गर्नुभयो। कठिन हुन्छ यो सङ्कलन गर्न, हजुरहरूलाई थाहै छ होइन, यसरी माग्नु पर्दाखेरि त्यो हजुरहरूको यो प्रेम हो। अघि नै मैले भने योगीराज स्वामीजीको करुणा, हैन यो क्षेत्रमा परेछ। त्यही भएर हजुरहरूका हृदयमा योगीराज भगवान स्वामीजी महाराजले त्यो प्रेरणा दिबक्स्यो र हजुरहरू यसरी लागि पर्नु भएको छ सबैसँग, ल त्यहाँ गर्नु पर्यो, यहाँ यस्तो छ यस्तो छ भनेर यसरी भन्न कठिनै पनि हुन्छ। त्यस हुनाले जो कमला माताजी हुनुहुन्छ हजुरलाई धेरै धेरै धन्यवाद र मङ्गला शासन पनि म भन्न चाहन्छु। वासुदेव स्वामीजी हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै भगवानको मङ्गला शासन हजुरमा पनि रहिरहोस्, सबै सबै जति पनि सहयोगी हुनुहुन्छ सबैमा रहिरहोस् र जो अरूहरूले जो गर्दै आउनु भएको छ यहाँ अलिअलि पहिले पनि गर्नुभएको रहेछ, म यहाँ खोज्दैछु जो आफूसँग प्राप्त भएको मैले यो भनेको हो। अरू बेला आउने जो यहाँ बाहिरबाट जो जो आउनुभएको छ उहाँहरूले जो सहयोग गर्नुभएको छ उहाँहरूको नाम पनि म यहाँ सोधेर जो पहिलेदेखि नै जो गरिराख्नु भएको छ भने उहाँको बारेमा म यहाँबाट भन्न चाहन्छु, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ यहाँ यो नाम कसको लिएँ भन्दा जसको जसले पठाएको पैसा चाहिँ यो दासको हातमा छ यो कार्यका लागि भनेर जो जो आएको हो उहाँहरूको मैले नाम भने। धेरै हुनुहुन्छ हजुरहरू सहयोग गर्ने, पहिलेदेखि नै गर्दै आउनुभएको छ। यात्राका क्रममा आउँदा पनि 10,000, 15,000, 5,000, 7,000 दिएर जानुभएको रहेछ। मैले यहाँ रसिद हेर्दै थिएँ आफू नभएको बेलामा, आफू कतै यात्रामा कुनै कार्यक्रममा भएको बेलामा, इन्डियातिर बसेको बेलामा 2 महिना जस्तो दक्षिण भारततिरै बसियो। अनि त्यसले गर्दाखेरि यहाँ को को आउनुभयो, को भागवतहरूले के सहयोग गर्नुभयो भन्ने थाहा भएन। अहिले मैले जति नाम वाचन गरेँ यो चाहिँ दासको हातमा परेका जो परेको जो सहयोग हो त्यो सहयोग मैले भने। र हजुरहरू जति पनि दाता हुनुहुन्छ हजुरहरू सबैलाई मङ्गला शासन यहाँ सबै सहयोगीहरूमा भगवानको कृपा दृष्टि रहिरहोस् र छिटोभन्दा छिटो थोरैमा धेरै काम गरेर यो ठाउँको वृद्धि गर्नु छ। हजुरहरू आउँदा हजुरहरूको राम्रो सेवा गर्न सकौँ, यही भगवानले यो कृपा गर्नुहोस् यो भूमिलाई, योगीराज स्वामीजीको यो करुणा रहोस् कि यहाँ आएका आफ्ना भक्तहरू राम्ररी बस्न सकुन्, यहाँ असुविधा नहोस्, सुविधापूर्वक नै रहेर भगवानको दर्शन मङ्गला शासन गरेर यतातिर सबै कौशिकी माता वरा भगवान यता रामधुनी नजिकै यी सबैको दर्शन गर्ने मौका यो सौभाग्य हजुर सबैलाई प्रदान गर्नुहोस् भगवान श्रीनिवास भगवानले। साथसाथै विशेषतः हाम्रा परमाचार्य आद्य जगद्गुरु योगीराज स्वामीजी महाराजका श्री चरणमा दास यही प्रार्थना अर्पण गर्दछ। यो हजुरको यो कृपा रहिरहोस् र छोटोभन्दा छोटो समयमा काम गर्नुपर्ने धेरै छ। किन भन्दा स्वामीजीको जीवन उत्तरार्धमा छ, के भन्न सकिँदैन, बडा नाजुक अवस्थामा हुनुहुन्छ। त्यस हुनाले स्वामीजी रहँदा रहँदै केही कार्यहरू गरेर स्वामीजीलाई एउटा शान्ति प्रदान गर्न पाए हुन्थ्यो भन्ने दासको पनि मनमा यो धेरै यो ख्याल आइरहेको छ, यो त्रुटि छ, केही गर्न पाए हुन्थ्यो। जसले वैष्णव जगतमा यति ठुलो योगदान गर्नुभयो, यति ठुलो त्याग गर्नुभयो, सबैले देख्नुभएको छ। सारा नेपालभरिका वैष्णव समाज जो हामी रामानुजीय छौँ, रामानुजीय जति सबैलाई थाहा छ, हरे कृष्ण स्वामीजीको व्यक्तित्वदेखि पनि परिचित हुनुहुन्छ, उहाँको कार्यशैलीदेखि पनि परिचित हुनुहुन्छ र उहाँले जति पनि जो कार्य गर्नुभएको छ आचार्यको नाममा भगवान भागवतहरूको सेवाका लागि त्यो प्रशंसनीय छ, सबैलाई थाहा छ उहाँको त्यागमय जीवन। र पनि उहाँ ओझलमा पर्नुभयो। अब यो के भन्ने, यो प्रारब्ध भन्ने अथवा यो के लीला भन्ने, के भन्ने, सबैलाई थाहा हुँदा हुँदै पनि खै किन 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 यो हजुरहरूको दृष्टिबाट, वैष्णवहरूको दृष्टिबाट यो ठाउँ ओझलमा परेको थियो। अब दासलाई ढुक्क छ, योगीराज स्वामीजीको करुणा भएको छ, रामानुज स्वामीजीको करुणा भएको छ यो भूमिमा। अब यो ठाउँको पनि अवश्य पनि केही हुनेछ। र जो यहाँ सबै म हजुरहरूलाई यो टोटल मेरा हातमा आइसकेपछि कति आयो, यहाँ कसले गुप्त दान भनेर नभनिकन पनि दिनुभएको छ आउने भक्तहरूले, त्यो नाम मेरो नभनिदिनु है, नसुनाइदिनु है भनेर भन्नुभएको छ। र विशेष यहाँ जो पराङ्कुशी माता जो आउनुभयो उहाँको त यहाँ छुटिरहेकै छ। पराङ्कुशी अधिकारी जो हाम्रा अहिले हामीसँगै सुखदेव स्वामीका साथमा थियौँ, उहाँ माताले 1050 यहाँ सेवा दिनुभएको छ। 1050 उहाँले सहयोग गर्नुभयो, डलर हो यो पनि।
अनि फेरि यहाँ भागवती खनाल माताजीले फेरि $100 प्रदान गर्नुभएको छ। यसरी यहाँ सहयोग अन्य अन्य पनि छन्। यो सबै टोटल गरेर म फेरि फाइनल गरेर हजुरहरूलाई फेरि सरसर्ती नाम, केही नामहरू गडबडिएका पनि छन्, नबुझिएका पनि छन्, त्यो सबै क्लियर गरेर र टोटल कति भयो भनेर एक एक पैसा पनि हिसाब गरेर त्यो यहाँ हजुरहरूलाई म जानकारी गराउनेछु। र त्यसबाट हुने जो कार्यहरू हो, थोरै पैसामा हामीले धेरै कार्य यहाँ गर्नुपर्नेछ। हजुरहरूले जो गरेको सहयोग एकदम पारदर्शिताका साथमा सबै रेकर्ड राखेर राम्ररी कार्य गरेर हजुरहरूलाई देखाउनु पनि छ। जसलाई यो प्रेरणा हजुरहरूले दिनुभएको छ, आचार्यहरूले कृपा गर्नुभएको छ हजुरहरू सबैले। अन्त यो राम्रोसँग काम छिटोभन्दा छिटो गर्नुपर्नेछ। अब यो छिटोभन्दा छिटो भन्दा भन्दै पनि एउटा दुईटा काम रोकिरहेको छ।
दासलाई अडियम स्वामीजी,
त्यो हजुर
दासलाई आज खुसीको खबर के छ भने स्वामीजी यहाँ अत्रि स्वामीजी महाराजसँग गफ भएको थियो।
हजुर
स्वामीजीले प्रशंसा गरी बक्सिँदै हुनुहुन्थ्यो हजुरसँग, हजुरले थालेपछि काम पक्कै हुन्छ अरे, किनकि पहिलाको उदाहरण एउटा इनरुवाको ती बक्सिनु भएको थियो।
हजुर हजुर हजुर
त्यहाँ स्वामीजी महाराज यता निक्लिसकेपछि त्यहाँ एउटा केही बनिनु पर्ने थियो अरे, मन्दिर केही हो, त्यसलाई चाहिँ बनाउनलाई गाह्रो भएर हजुर कार्यालयमा जाँदाखेरि 25 लाख कति ढ्याकै निकालेर फ्ल्याटै बनाई बक्सिनु भएको थियो अरे।
हो
त्यो प्रशंसा पनि गर्दै त्यसलाई चाहिँ जोड्न किन खोज्यो दासले भने स्वामीजी महाराजले पक्कै पनि यहाँका अब अदालतका ढोकाहरू पनि ढकढक्याएर हुन्छ कि कहाँ कार्यालयतिर ढकढक्याएर हुन्छ कि स्वामीजी यहाँकै मात्रै आश, यतैको मात्रै आश नगरेर त्यता पनि हामीले भगवान्को कृपा
हो हजुर हजुर। यता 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 त दास पुरा लागि पर्छ।
त्यस्ता 25 लाख, त्यस्ता 25 लाख होइन, त्यस्ता धेरैवटा लाख त्यहाँ ल्याउनु पर्ने भएको छ स्वामीजी।
त्यहाँ के भयो भन्नुहुन्छ भने 50 करोड उनीहरूले ल्याउनु पर्ने थियो भूमिका लागि।
हो,
स्वामीजीले सुनाइबक्सेछ। पहिले स्वामीजीले त्यहाँ एउटा कार्य गर्नुभयो, एउटा भवन भनौँ रामानुज सत्सङ्ग आश्रम। अहिले जुन अवस्थामा हाम्रो यो भवन छ नि, यो कुटी हजुरले जहाँ प्रसाद पायौँ त्यही अवस्थामा थियो।
हजुर हजुर हजुर,
दास त इन्डियामा थियो। अब त्यहाँको त्यही त हो, मान्छे ठिक नभएपछि त्यहाँ जोडिएर काम गर्न कठिन हुन्छ। अनि त्यो यावत परिस्थितिले स्वामीजीले अनि त्यहाँ हटिदिनु भयो। त्यहाँ समाज होइन वैष्णव भन्दा पनि अरू अरू केही खराबीहरू भए, त्यसले गर्दाखेरि स्वामीजीले वास्ता गर्नु भएन। वास्ता नगरिएपछि त्यो ठाउँकै दुर्भाग्य भनौँ न, तर त्यो जोडिरह्यो, स्वामीजीले गर्नु भएन भनेर। आफ्नो त्यहाँको कमी कमजोरी चाहिँ कसैले नहेर्ने, आफ्नो कमी चाहिँ नदेख्ने, स्वामीजीले ध्यान दिनु भएन भनेर दासलाई सुनाए कसैले। दासका आचार्यको नाम लिएर उहाँले यहाँ सुरु गरिदिनु भयो अनि छोडेर जानुभयो, केही गरिदिनु भएन, हामी त यस्तो भयौँ, केही पनि भएन, केही पनि भएन भन्नुभयो। अनि मैले भने ल स्वामीजीको नाम नलिनु, दास पनि स्वामीजीकै कृपा पात्र हो, ल यो ठाउँमा म केही गर्नेछु, म बनाउनेछु भनेर दासले सुदर्शन यज्ञ थालो। दाससँग 6000 रुपियाँ पैसा थियो, 4000 रुपियाँ खर्च गरो त्यो प्रचार प्रसारमा, एउटा पेन ड्राइभमा त्यो रेकर्ड गरेर एउटा ब्यानर बनाएर घुमायो सबैतिर, माइक बजाउँदै पेन ड्राइभ बजाउँदै सुदर्शन यज्ञ सुरु गरो।
जय हो।
6000 रुपियाँ पैसोले, 4000 खर्च गरेर 2000 रुपियाँ गोजीमा थियो, त्यो 2000 सकिएन, त्यो 2000 चाहिँ रहि नै रह्यो, 4000 खर्च भयो। आम्दानी त्यहाँ 3.5 लाख जति भयो, आम्दानी खर्च कटाएर 3.5 लाख भयो। आफ्ना गोजीमा 4000 खर्च भयो, 2000 रहिरहेको थियो, त्यो बचेको शेष मैले राखी नै रहेँ। अनि त्यहाँबाट एक रुपियाँ पनि नलिकन हामीले कार्य गऱ्यौँ। कार्य गर्दै गर्दै जाँदै एक दुईवटा पुराण लायौँ, अनि यता नगरपालिकातिर गयौँ, सांसदमा गयौँ। अनि गर्दै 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 एकचोटि 25 लाख, अर्कोचोटि पनि 25 लाख, अनि त्योभन्दा पहिले जग मात्र उठाउनका लागि 5 लाख रुपियाँ सांसद कोषबाट, अनि पछाडि पनि सांसद कोषबाट 25 25 50 लाख गरेर र पहिलेको 5 लाख
55
45 लाख भयो। अनि त्यो पुराण लाउँदा उठ्यो 10-12 लाख, 10 लाख जति बच्यो खर्च कटाएर।
25 25 50 55।
त्यो 10 लाख गर्दै गर्दै लगभग यता जनसहयोगहरू गर्दा गर्दै गर्दा गर्दै लगभग झन्डै 1 करोडमा अहिले अगाडि पार्क जस्तो पनि बनाइएको छ। अगाडिपट्टि पार्क छ, अनि भित्र 2 तलाको भवन, माथि ट्रस्ट हालेर राम्रो भएको छ।
अनि त्यो स्वामीजीकै का लागि स्वामीजीको नाम आएको हुनाले दासलाई इख लागेर भनौँ न भित्र त्यो गढ हो गर्नु भएन भनेर अनि दास लागि परेर कुदेको कुदै कुदेको कुदै कुदेको कुदै गरेर त्यो कार्य दासले पुरा गरेर त्यो जिम्मा लगाएर अब ल कसैले केही नभन, त्यो स्वामीजीले बनाउनु भएको, दासले बनाएको होइन, त्यो स्वामीजीको हो भनेर अनि दास यता आएको छ।
त्यो अब हजुर जहाँ रहनुभयो, हजुर जहाँ रहनुभएको छ त्यो पनि उत्तराधिकारी हजुरलाई नै त्यहाँ छोडिबक्सिनुहुन्छ, त्यो पनि हजुरले नै गरिबक्सिनुहुन्छ भन्ने हामी सबैलाई लागेको
अब यहाँ पनि स्वामीजी नै आएर बसिबक्स्यो।
छ।
अनि स्वामीजीको यो प्रसाद स्वामीजीको श्रीचरण परेको हुनाले अनि यहाँ केही गरौँ भनेर दासलाई हुटुटी छ मनमा।
स्वामीजीकै वैभव हो।
अनि अब यताबाट माग्ने ठाउँहरूमा त म कहीँ कसर छोड्दिनँ जस्तो लागेको छ। सबैतिर यहाँ तल प्रदेशदेखि लिएर केन्द्रसम्म नै अब यो फाइलहरू लिएर घुम्ने हो, मजाले ढोका ढकढक्याउने हो, सबैको ढोका ढकढक्याउँदै ढकढक्याउँदै अफिसमा गएर हुन्छ कि घरमा गएर हुन्छ कि एकान्तमा भेटेर हुन्छ कि समूह लिएर गएर हुन्छ कि कसरी हुन्छ, अब चाहिँ हेर्न के प्रकारेण यो ठाउँ बनाउनु छ
होइन, त्यहाँ एउटा हामीले समिति लिएरै गएको राम्रो हुन्छ होला स्वामीजी, आफ्नो समिति समिति हो।
हजुर, एउटा समूह नै जाँदा एक्लै जाँदा त्यति प्रभावकारी हुँदैन, 8-10 जनाको एउटा ग्रुपै गयौँ भने अलिकति त्यो प्रभावकारी हुन्छ।
हो, एउटा डेलिकेसन बनाएर डेलिकेसन एउटा प्रभावकारी पनि हुन्छ, उहाँहरूले पनि एउटा उहाँहरूलाई पनि दिन सजिलो हुन्छ, उहाँहरूलाई पनि एकदम खुल्ला हृदयबाट दिन सजिलो हुन्छ, एकजनालाई दिन के हो के हो भन्ने हुन्छ।
हजुर हजुर हजुर, पास गर्नका लागि सजिलो हुन्छ। हजुर,
ठिक छ स्वामीजी, हजुरको समय हामीले लियौँ।
र यो मैले जो यहाँ हजुरहरूको नाम उच्चारण गरेँ यो पुरा भएको छैन, मलाई थाहा छ। यहाँ कतिका नाम छुटेका छन्, कतिका पैसा तलमाथि पनि भएका होलान्, त्यो म जोडेर फेरि एउटा फाइनल हुन्छ नि, यो फाइनल हजुरहरूलाई म एक दिन बताउनेछु।
अब हजुरले उहाँको कन्भर्ट दासले सोचेको
कन्भर्ट गरेर के कति हुन्छ त्यो सबै म हजुरहरूलाई यहाँ हामीहरूले कसरी रेकर्डमा राखेका छौँ त्यो रेकर्ड फाइल पनि हजुरहरूलाई म देखाउनेछु। र यहाँ हामीहरूले यहाँ चाहिँ मैले यो रसिदमा चाहिँ मैले डलरै कटाएको छु, तर हाम्रो यहाँ रेकर्ड फाइलमा चाहिँ म यसलाई नेपालीमा कन्भर्ट गरेर राख्छु, फलानुबाट यति सहयोग यति सहयोग, किन भन्दा हिसाब गर्न सजिलो हुन्छ। यहाँ हिसाब गर्न सजिलोका लागि
हजुर, त्यहाँको त टिपेर राख्नु पर्यो नि त,
टिपेर राख्दा नेपालीमै हामी चाहिँ यहाँ मन्दिरको खातामा नेपालीमा टिप्नेछौँ, तर यो रसिदमा चाहिँ यो डलरमै हामीले टिपेका छौँ। र अब पर्सि यो रसिद पनि हजुरहरू भए ठाउँमा म पुर्याउने व्यवस्था गर्नेछु र अवश्य पनि आइपुग्नेछ।
त्यो खासै अब चाहिँदैन स्वामीजी, चाहिँदैन।
भन्दै हजुरहरू सबैलाई पुनः पुनः धेरै धेरै धन्यवाद। सम्पूर्ण रामानुज स्वामीजीका हामी जो किङ्करहरू छौँ सेवामा लागिरहेका छौँ र रामानुज स्वामीजीको वैभव वर्धताम अभिवर्धताम जो आचार्यहरूले जो घोषणा गर्नुभएको हो त्यो हजुरहरूले पुरा गर्दै हुनुहुन्छ होइन। रामानुज स्वामीजी पनि युरोपमा त पुग्नु भएको थिएन, हाम्रा योगीराज स्वामीजीलाई लगेर हजुरहरूले उहाँ राखेर सारा विश्वलाई एतद्देश प्रसूतस्य सकाशात् अग्रजन्मनः सोम सोम चरित्रम शिक्षरन पृथिव्याम सर्वमानवाः भनेर जो मनु महाराजको जो घोषणा हो, ए आओ आओ सबै यहाँ आएर तिमीहरूले धर्मको शिक्षा ग्रहण गर भनेर त भन्नुभयो। अब मान्छेहरू आएनन् र योगीराज स्वामीजीले आफ्ना शिष्य परम्पराहरूलाई उहीँ पठाइदिनु भयो, तिमीहरू यहाँ नआएर के हुन्छ त, हाम्रो आइहाल्छन् नि उहीँ भनेर सबै सबै अहिले अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड सबैतिर स्वामीजी महाराजले कृपा गरेर हजुरहरूलाई पठाइबक्सेको छ।
डेनमार्क।
त्यो धर्म प्रचारका लागि हो। त्यस्तो ठाउँमा संस्कार भनेको के हो, संस्कृति भनेको के हो, मानव भनेको के हो, त्यसको परिचय दिनका लागि मनु महाराजले त आरम्भमै भन्नुभएको थियो विश्वभरिका मानव आओ, यो भूमिमा आओ, भारतवर्षमा आओ भनेर बोलाउनु भयो। हाम्रा योगीराज स्वामीजी बडा दयालु हुनुहुन्छ, बोलाउनु भएन उहाँले पठाउनु भयो, लु जाओ तिमीहरू, उनीहरू आएनन्, फर्केर नआउने भयो, उहीँ गएर तिमीहरूले उनीहरूलाई शिक्षित गर्नु भनेर हजुरहरूलाई त्यो ठाउँमा पठाउनु भएको छ। त वर्धताम अभिवर्धताम, र योगीराज स्वामीजीबाट यो कार्य हुनु रामानुज स्वामीजीकै कृपा हो। रामानुज स्वामीजीले पुरै भारतवर्षको यात्रा गरेर धर्म प्रचार गर्नुभयो र अहिले योगीराज स्वामीजीले आफ्ना शिष्य परम्पराद्वारा सारा विश्वमा, युरोपमा, एसिया युरोप सबैतिर, सबै प्रदेशमा, सबै प्रान्तमा हजुरहरूलाई पठाएर धर्मको बीजारोपण गर्दै हुनुहुन्छ, यसलाई वृद्धि गर्दै हुनुहुन्छ। यो उहाँको then हो, रामानुज स्वामीजीको कृपा हो, भगवान श्रीहरिपतिको अनुग्रह हो, रामानुज स्वामीजीको अनुग्रह, योगीराज स्वामीजीको विशेष अनुग्रहले यो कार्य सम्भव भएको छ। हजुरहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै सबै वैष्णव भागवतका आचार्यका श्रीचरणमा साष्टाङ्ग प्रणिपात गर्दै आजको यो जो यो गफ सब होइन?
स्वामीजी थोरै
अब केही भन्दै भन्दै हाम्रा यी बाणीलाई
भन्दै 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 भोलिको अन्तिम दिवस भन्दै रामानुज स्वामीजीको
भोलि त विशेष, भोलि आर्द्रा हो, आर्द्रा नक्षत्र भगवान रामानुज स्वामीजीको अवतार भएको पावन दिन।
नक्षत्र उत्सव।
भोलि पनि हामी विशेष चर्चा गर्नेछौँ र हाम्रो यो सत्सङ्ग सत्रलाई केही समयका लागि स्थगित गर्नेछौँ, विश्राम गर्नेछौँ या भगवानकै कैङ्कर्यका लागि। किन रोकियो भन्दा यद्यपि यो सत्सङ्ग त रोकिनु हुँदैन, र सत्सङ्गभन्दा ठुलो कार्य आइपुग्यो। के भन्दा कैङ्कर्य। सत्सङ्गमा के गर्ने के नगर्ने त्यो प्राप्त हुन्छ, के रहेछ भन्ने थाहा हुन्छ। त्यही जो प्राप्त गर्नुपर्ने हो त्यही प्राप्त फलै प्राप्त भइसकेपछि यो सत्सङ्ग त रोकिनु भइहाल्यो होइन। सत्सङ्ग साधन भयो, कैङ्कर्य त फल भयो। त भगवानका कैङ्कर्यहरू केही आरम्भ हुँदैछन्, त्यो कैङ्कर्यमा केही सेवा गर्न सक्नु यो जीवनको सार हुनेछ। त्यस हुनाले त्यो सेवाका लागि, त्यो कैङ्कर्यका लागि यो सत्सङ्ग रोकेको, फेरि अन्य कार्यका लागि होइन है, भगवानकै कैङ्कर्यका लागि नै यो सत्सङ्ग हो, नत्र सत्सङ्ग रोकिनु हुँदैन।
यहाँको 11 तारिक, उहाँको स्वामीजी महाराजको 12 तारिक सुरुवात हुन्छ।
अन्य कामका लागि हुन्छ। हवस्, ल भोलि हाम्रो चर्चा हुने नै छ रामानुज स्वामीजी महाराजका बारेमा। विशेष हामीहरूले अनुभव गर्नेछौँ रामानुज स्वामीजी को हुनुहुन्छ, उहाँले के गर्नुभयो, हामीहरूलाई के प्रदान गर्नुभएको छ, र हाम्रा त्यस्ता आचार्य कसरी हुनुभयो, उहाँ भगवानका त्यस्ता प्रिय कसरी हुनुभयो, यी यावत विषयमा र रामानुज स्वामीजीको विशेष योगदानलाई लिएर हामी चर्चा गर्नेछौँ। वास्तवमा रामानुज स्वामीजीले हामीहरूलाई के दिनुभएको हो, के लिएका छौँ, हामीहरूले लिएका छौँ कि छैनौँ, कुन रूपमा हामीहरूले उहाँलाई जीवनमा स्वीकार्ने, व्यवहारमा रामानुज स्वामीजीलाई कसरी हामीहरूले लिएर अगाडि बढ्ने व्यवहारिक क्षेत्रमा, यिनी विषयमा हामी चर्चा गर्नेछौँ आचार्यको अवतार नक्षत्रका दिन।
नक्षत्र कति हुन्छ भोलि? नक्षत्र उत्सव कतिको हो?
हजुर, कति बजे?
होइन, कति भयो स्वामीजीको नक्षत्र उत्सव भोलि?
ए, उहाँको यो अवतार 1008 हुन्छ कि 9 हुन्छ?
1001 कति 9 हुन्छ, त्यस्तै कति हुन्छ होला। हजुरले त्यो चाहिँ निदो गर्नु।
8 9 म हजुर भोलि नै म बताउनेछु हजुरहरूलाई, भोलि नै बताउनेछु।
हस्।
8 9 त्यस्तै भएको छ। 1000 वर्ष अगाडि आएर आचार्यले जो कृपा गर्नुभयो, उहाँले गरेको यो अनुग्रहलाई हामी अनुसन्धान गर्नेछौँ। जो उहाँले उपदेश दिनुभयो, जो साधन हामीहरूलाई दिनुभएको छ, वास्तवमा आचार्य के का लागि आउनुहुन्छ, के दिनका लागि आउनुहुन्छ, हामीहरूले कसरी लिने, यी विषयहरू भोलिको सत्रमा हामी अनुभव गर्नेछौँ। र यहाँ जो सहयोगीहरू जो छुटेका हुनुहुन्छ त्यो सबै म नाम फेरि एकचोटि करेक्सन गरेर सबैको नाम नभए पनि छुटेका नामहरू म हजुरहरूलाई र जहाँ जो डबल सेवा भएको छ त्यहाँ पनि म जोडेर उहाँहरूबाट पहिले यति भएको पछाडि यति भएको भनेर त्यसमा प्लस गरेर हजुरहरूलाई म सुनाउनेछु भन्दै आजका यी बाणीलाई आचार्यका श्री चरणमा, योगीराज स्वामीजीका श्री चरणमा, भगवान श्रीवतीका श्री चरणमा यो अर्पण गर्दै आजलाई विश्राम लियौँ। भक्तवत्सल भगवानको जय होस्, आशिका रामानुज स्वामी महाराजको जय होस्, गुरु योगीराज स्वामी महाराजको जय होस्।
जय जय जय
जय श्रीमन्नारायण।
भागवत।
जय जय श्री नारायण राम।
जय जय श्रीमन्नारायण। सबैको नाम आउला।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।